गरौँ सर।
हेलो, ल सुरु गरौँ सर, सुरु। मैले लाइभ गरिसकेँ ल। जी सर।
ध्रुव सरको म्युट छ, उहाँ बोल्नु भएको छ तर सुन्ने छैन।
ए ल, मैले आजको कार्यक्रम अब सुरु गरौँ। हामी 22 जना भने
हजुर,
अब खै मेरो चाहिँ नि फोटो त आएको होला, यहाँ देखिया छैन। पाउनु है, यहाँ के भएछ? ल म सर चाहिँ नि सबैलाई आज चाहिँ को यो कार्यक्रममा नमस्कार, चाहिँ नि शुभ साँझ। आजको हाम्रो यो कार्यक्रम पनि अस्ति चाहिँ नि ऊ भयो। अब हाम्रो यो वास्तवमा आज मङ्गलबार भयो, आइतबार चाहिँ नि डाक्टर साहबको चाहिँ नि त्यो भयो, तर मेडिकल विषयमा भएन। हामी प्राय मेडिकल विषयमा आइतबार राख्ने गर्थ्यौँ, उहाँको समयले गर्दाखेरि त्यो त्यस्तो पर्न गयो। आज हामी चाहिँ नि अब यही कोरोना पनि छ, अरू चाहिँ नि दैवी प्रकोपहरूमा मानिसहरूलाई चाहिँ नि मानसिक तनाव धेरै हुने भन्ने खालको कुरा धेरै आइराखेको छ। यो हामी देखिरहेका छौँ र भोगि पनि राखेका छौँ। यसै विषयलाई राखेर आज चाहिँ नि मनाेचिकित्सक चाहिँ नि एन्जेला रेग्मी नेपाल, जो चाहिँ नि अहिले प्युठान अस्पतालमा चाहिँ नि मानसिक मनोविदको रूपमा काम गर्दै हुनुहुन्छ, उहाँबाट चाहिँ नि हामीले केही सुन्ने, त्यसबारेमा यस्तो अवस्थामा मानिसहरू धेरै चाहिँ नि आत्तिएको हुन्छ, तनावमा हुन्छ, यसलाई कसरी व्यवस्थापन गर्न सकिन्छ, के गरिन्छ भन्ने बारेमा प्रस्तुत गर्नको लागि चाहिँ नि हामीले अनुरोध गरेको, उहाँले चाहिँ नि समय निकाल्नु भएको छ। चाहिँ नि र चाहिँ नि यो लाभदायक नै हुनेछ। हामीलाई चाहिँ नि के गर्नुपर्छ यस्तो अवस्थामा भन्ने बारेमा उहाँले प्रेजेन्ट गर्नुहुनेछ र हामीलाई लाभदायक हुनेछ भन्ने ठानेका छौँ। र केही समय उहाँलाई चाहिँ नि हामीले ऊ गर्छौँ, चाहिँ नि त्यही आधा घन्टा 45 मिनट चाहिँ 40 मिनट जति प्रेजेन्टेसन चाहिँ नि गरौँ, त्यसपछि हामी अन्तर्क्रियामा जानेछौँ। यति भन्दै मैले चाहिँ नि आजको वक्तालाई चाहिँ नि आफ्नो भनाइ चाहिँ नि आफ्नो प्रेजेन्टेसन पनि छ, प्रेजेन्टेसन सहित चाहिँ नि सुरु गर्नलाई म चाहिँ नि अनुरोध गर्छु। धन्यवाद। खै आज वक्ता एन्जेला रेग्मी, ल भिडियो आएको छैन, अब यो स्लाइड आयो, ल ओके।
ओके, नमस्कार यहाँहरू सबैजनालाई। म डाक्टर एन्जेला रेग्मी, एन्जेला रेग्मी नेपाल, र म प्युठान अस्पतालमा हाल कार्यरत छु। यहाँहरू सबैले आफ्नो यस्तो व्यस्तताको बावजुद पनि समय निकालेर यहाँ प्रस्तुत हुनुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद। र अहिलेको यो विषय जुन छ यो चाहिँ विशेष गरी यो अहिलेको समय सामयिक रूपमा रहेको हाम्रो कोरोना भाइरसको पेन्डेमिक बारेमा हामीले चाहिँ विशेष गरी छलफल गर्न जाँदैछौँ, जसमा चाहिँ तनाव सबैलाई नै भइरहेको छ र यस बेलामा यस्तो जटिल घडीमा कसरी तनावसँग जुझ्ने भन्ने चाहिँ हाम्रो टपिक आजको रहेको छ। र यो प्रेजेन्टेसन जुन छ यो चाहिँ मैले धेरैचोटि यहाँ प्रेजेन्ट पनि गरेको छु। हाम्रो सिन्धुली जिल्ला अस्पतालमादेखि लिएर प्युठान जिल्ला अस्पतालमा पनि हामीले गरेको छौँ। र यो प्रेजेन्टेसन चाहिँ विशेष गरी युनिसेफ र मानसिक अस्पताल र साथै साथै कान्ति बाल अस्पतालबाट पनि रेफरेन्स लिएर गरिएको हो। र प्रेजेन्टेसन सुरु गर्नुभन्दा अगाडि यो प्रेजेन्टेसन किन जरुरी छ भनेर म यहाँहरूलाई अवगत गराउन चाहन्छु। अब हाम्रो समाजमा तनाव भन्ने शब्द, नेपाली समाजमा तनाव भन्ने शब्द प्राय प्रयोग भइ नै रहेको शब्द हो। तर तनाव भनेको आखिर के हो भनेर चाहिँ हामीले एक्ज्याक्टली के हो, what exactly is stress भन्ने कुरा चाहिँ हामीलाई त्यति थाहा छैन जस्तो लाग्छ मलाई। सो हाम्रो आजको टार्गेट भनेको चाहिँ तनावलाई कसरी आइडेन्टिफाई गर्ने र त्यो छ भने कसरी म्यानेज गर्ने भन्ने फोकस हाम्रो रहेको छ। र हामीले देख्न सक्छौँ अहिलेको यो घडीमा इभन हाम्रो प्युठान जिल्ला अस्पतालमा पनि पहिला जतिको केसेसहरू आउँथ्यो साइकियाट्रिक केसेसहरू अहिले धेरै नै बढ्दै गएको छ र विशेष गरी सुसाइडको केसहरू त्यो पनि बढ्दै गएको छ। 3 महिनामा लास्ट 3 मन्थ्समा हामीले डाटा हेर्ने हो भने यहाँ आउनुभएको 300 जना बिरामीहरूमा प्राय around 70 people were admitted for committing suicide भनेको आत्महत्याको कोसिस गरेर उहाँहरू आउनुभएको थियो। र यो कोरोनाको कारणले देखिएको छ कि सुसाइड जस्तो एउटा साइकियाट्रिक इमर्जेन्सी पनि एकदम बढेको देखिएको छ। सो तनाव र यस्तो तनावलाई कसरी म्यानेज गर्ने भन्ने कुरा सिक्न एकदम आवश्यक भएको कारण पनि त्यही हो, किनभने अल्टिमेटली साइकियाट्रिक कम्प्लिकेसनहरू आउँछ र अरू मानसिक रोगहरू पनि यसै कारणले हुने गर्दछ। र अब सुरु गरौँ र सुरुमा चाहिँ म यहाँहरूलाई नै सोध्न चाहन्छु केही कुराहरू। जब यो पहिलोचोटि कोरोनाको महामारी फैलियो सबैतिर, इन्डियामा सुरु भयो, त्यसपछि हाम्रो यतातिर जब यसपालि सेकेन्ड वेभ सुरु भयो, यहाँलाई कस्तो खालको थियो, कस्तो थट्स थियो यहाँहरूको, यहाँलाई कस्तो किसिमको अनुभव गर्नुभयो यहाँहरूले र भोलिको दिनमा के होला भनेर अनुभव गर्नुहुन्छ र भोलिको समयमा भविष्यमा यो कसरी यो चेन्ज होला अथवा नहोला, भविष्यलाईमा यो के होला भनेर यहाँले के सोच्नु भएको छ? कोही मलाई हेल्प गर्नुहुन्छ? फर इक्जाम्पल अब यहाँहरूलाई मैले के सोधिरहेको छु भन्दाखेरि जब पहिलोचोटि कोरोनाको महामारी सुरु भयो अमेरिकातिर हुँदाखेरि चाहिँ सुरुमा मलाई खासै त्यति डर लागेको थिएन, तर बिस्तारै बिस्तारै जब यता आउन थाल्यो, we were on duty होइन, हामी त हस्पिटलमा दिनदिनै गइरहेको थियौँ र कोरोनाको महामारीमा त कतै छुन पनि हुँदैन अरे, यो एयरबोर्न डिजिज हो भन्ने कुराहरू पनि सुनिरहेको थियो। त्यसै गरी मिडियामा पनि धेरै यस्तो किसिमका अफवाहहरू पनि धेरै नै आइरहेका हुन्छन्। त्यसको कारणले हामी सबैमा तनाव हुनु जायज नै छ र त्यसको कारणले हामी एकदमै तनावमा थियौँ। अब what to do भनेर पनि हामीलाई थाहा छैन, how to deal with that भनेर पनि हामीलाई थाहा छैन। र त्यस्तो अवस्थामा पनि हामी, मेरो आफ्नो कुरा गर्ने हो भने म अस्पताल गइ नै रहेको थिएँ र अस्पतालबाट फर्किँदाखेरि पनि घरमा आउँदाखेरि मेरो घरमा परिवारहरू पनि उत्तिकै डराइरहनु भएको थियो र समाजमा वरिपरि छरछिमेकमा पनि उत्तिकै डर थियो। फर्स्ट वेभ बिस्तारै गइसक्दाखेरि हामी अलिकति आफ्नो सेफ्टी मेजर्सहरू अप्लाई गरेर अलिकति समस्या साम्य हुँदै गर्दाखेरि फेरि सेकेन्ड वेभ अहिले आइसकेको छ र अहिले पनि फेरि उत्तिकै समस्या चाहिँ च्यालेन्जिङ नै छ। सो यहाँहरूको एक्सपिरियन्स कस्तो छ? म सुरुमा यहाँलाई नै हेल्प गर्नुहुन्छ कि मलाई बुवाले?
हस्, नमस्कार। मैले बोल्ने अवसर पाएर सुरुमै मैले बोल्न पाउँदा मलाई खुसी पनि लाग्यो र युथ ग्रुपका सबै महानुभावहरू र डाक्टर साहबलाई पनि मेरो धेरै धेरै नमस्कार।
नमस्ते।
पहिलो प्रश्न डाक्टर साहबकैबाट कुरा गरौँ। अलिकति मैले टाइम लिन्छु, अब यसमा चाहिँ केही फरक 2-3 मिनट म टाइम लिन्छु होला। पहिला डाक्टर साहबको उच्चारण के थियो भन्दा तनाव भनेको थाहा छैन होला भन्ने विषयमा यो सत्य पनि हुन सक्छ।
हजुर।
तनावको वास्तविक अर्थ के हो भने तनावको कुनै झमेलामा काम कुरा सोचाइ आदिले मस्तिष्क तन्कने काम, तन्काए, जसलाई टेन्साइल पनि भनिन्छ, टेन्साइल टेस्ट। जस्तै फलामको जाली लाएर ढुङ्गाको पर्खा लाउनु छ भने त्यो फलाम बलियो छ कि छैन भनेर तानेर हेर्नेलाई टेन्साइल भनिन्छ। कुनै चिज दुईतिर तान्यो भने त्यसलाई तन्काई भनिन्छ, त्यसलाई तनाव भनिन्छ। हाम्रो मनमा पनि यी वातावरणले गर्दा यस्ता दुईतिरका तन्काईहरू आउँछन्। जब मनमा द्वन्द्व हुन्छ, तन्किन्छ, तन्किएपछि त्यसलाई तनाव भनिन्छ। जब तन्किन्छ त्यो तन्काई कतापट्टिको लोड बढी हुन्छ त्यो मान्छे त्यतैतिर जान्छ, चाहे राम्रो पक्षमा होस् चाहे नराम्रो पक्षमा होस्, तन्काईको अर्थ चाहिँ त्यो हुन्छ। त्यो कुरा चाहिँ सामान्यतया सबैले बुझेकै हुनुपर्छ, एउटा कुरा। अनि अर्को कुरा के भन्दाखेरि यो तन्काईमा अरू फिजिकल अब्जेक्टहरूको तन्काईको कुरा छुट्टै हुन्छ, मानव मस्तिष्कको तन्काईमा भावनात्मक सम्बन्ध हुन्छ। पल्लो घरको मान्छे मर्यो भन्दाखेरि हो र भन्ने मात्रै मान्छे हुन्छ, आफ्नै घरको मान्छे मर्दाखेरि चाहिँ उहाँ उहाँ रुन थाल्छन्।
एकातिर त्यो भावनात्मक सम्बन्धमा भर पर्छ। दोस्रो कुरो, एउटा हाम्रो लोकगीत पनि छ, अरूलाई सम्झाउने मन आफै किन रुन्छ। यो कुरा पनि डाक्टर साहबले विचार गर्नु पर्यो। लेक्चर दिएर अरूलाई हामीले सम्झाएर यस्तो गर्न हुन्न उस्तो गर्न हुन्न भनेर भनेका धेरैतिर देखेका छौँ। आफूलाई परेपछि के हुन्छ भन्ने कुरो उसैले मात्रै भोग्छ। त्यस कारण यो थ्योरिटिकल्ली हामी अरूलाई सम्झाउँछौँ, प्र्याक्टिकल्ली आफैले चाहिँ त्यो गर्छौँ।
हजुर
र अहिले पनि विदेशमा कोरोना आयो, फलान ठाउँमा आयो भन्दाखेरि हामीलाई उति मतलब थिएन। अहिले नजिकै आयो, हाम्रो मुलुकमै आयो भन्दा हामीलाई तन्काइ, हाम्रो तनाव बढी भयो। किन भन्दा त्यहाँनिर भावनात्मक सम्बन्ध बढी हुन्छ। त्यो भावनात्मक सम्बन्धको कारणले यो तनाव सिर्जना हुन्छ। मैले जानेको कुरो यति हो, यसमा तलमाथि गरी माफौँ।
हजुर हजुर, मैले हजुरलाई सोध्न खोजेको चाहिँ अङ्कल के हो भन्दाखेरि, जब पहिलोचोटि तनाव अब के छ त्यो के हो त्यो अरू छलफल हामी पछि फेरि गरौँला होइन। अहिले चाहिँ मैले सोध्न खोजेको, जब पहिलोचोटि कोरोनाको प्रकोप काठमाडौँतिर आयो, हजुरको अनुभव कस्तो रह्यो? हजुरलाई पक्कै पनि डर आयो होला, भन्नाले कसरी गर्ने होला, के गर्ने होला, सेनिटाइजर लगाउने हो कि, अफिसमा जाने हो कि नजाने हो कि, ड्युटी होला कि अफिस जाने हो कि होइन, हजुरको अनुभव कस्तो रह्यो, मैले त्यो सोध्न खोजेको हो खासमा।
त्यो कुरा त भए पक्का पनि हो, यो कुरा त भए नै। अब सिधै कुरा गर्दाखेरि चाहिँ म जब कोरोनाको प्रकोप भयो, म प्रकोप भएकै मुलुकतिर थिएँ, त्यति बेला साह्रै डर लाग्थ्यो।
हजुर
म काम पनि गर्थेँ, अब यहाँ र उहाँमा केही फरक परेन भावनात्मक कुरा चाहिँ।
हजुर हजुर हजुर,
काममा जान पनि डराउँथेँ, मान्छेलाई छुन पनि डराउँथेँ, घरमा आएर नुहाइधुवाइ गर्नु पर्थ्यो, लुगा राख्नु पनि डराउँथेँ। बडा मुस्किलका जिन्दगी बितेको थियो। मलाई केही होला कि, अरूलाई केही होला कि, आफन्तलाई केही होला कि भन्ने यो
भनेपछि हजुरलाई आफ्नो मात्र भन्दा पनि, आफ्नो मात्र डर भन्दा पनि अरूलाई पनि केही होला कि भन्ने किसिमको एउटा डर हजुरलाई थियो होइन त?
कुरा चाहिँ आइरहन्थ्यो। र यहाँनिर आफ्नो परिवारसँग आफ्नो भावनात्मक सम्बन्ध भएका व्यक्तिहरूसँग मात्र यो कुरा लागू भयो। अरूलाई त जेसुकै होस्, यतिजना मरे यतिजना मरे भन्न केही मतलब भएन।
हजुर हजुर हजुर, भनेपछि अब बाहिर जसो भए पनि आफूलाई र आफ्नो परिवारको बढी माया लाग्दो रहेछ भने भयो होइन?
हो, त्यो भावनात्मक सम्बन्धको कुरा त्यही हो मैले भन्नु खोजेको।
हजुर हजुर, अनि अब भविष्यमा के होला जस्तो लाग्छ हजुरलाई? कि यो जुन सुरुमा आउँदाखेरि हजुरलाई जस्तो अनुभव भएको थियो अहिले पनि उस्तै छ कि अहिले अलिकति तनाव पहिलाभन्दा अलिक कम छ कि कस्तो छ हजुरको अनुभव?
अहिलेको हाम्रो यस क्षेत्रको परिप्रेक्ष्य अनुसार जुन यो समाचारहरू प्रकाशित भएको छ, एक किसिमले अहिले मैले भन्दाखेरि के चाहिँ म भन्छु भने त्यो समाचारले मान्छेलाई बढी आतङ्कित गराएको छ, मिडियाहरूले मान्छेलाई बढी आतङ्कित गराएका छन्, तथ्यभन्दा बाहिर गएर डाटाहरू निक्लिएको पनि सुनिन्छ र मैले भोगेको पनि छु।
हजुर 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 हजुर
अहिलेको कोरोनाको विषयलाई लिएर कुरा गर्दा एउटै अघि पनि मैले यो कुरा त गरेँ, एउटै मान्छेले चारचोटि मेरो नेगेटिभ आयो कि नेगेटिभ आयो, नेगेटिभ आयो कि भनेर जाँच्दा चारचोटि पाँचचोटि जाँच्छ, त्यो मान्छे सङ्क्रमित भनेर थपिँदै जान्छ। यसरी यो डाटा पनि भ्रामक छ कि भन्ने कुरातिर मैले दुई चार ठाउँमा कुरा पनि गरेँ।
हजुर हजुर हजुर
हामीलाई त यस्तै आदेश छ, यसै गर्नु पर्यो भन्ने कुराहरू पनि सुनियो। त्यसकारण तथ्य सत्य एकातिर छ, भ्रामक कुरा अर्कोतिर छ कि भन्ने जस्तो बुझिन्छ।
हजुर
त्यसले गर्दा मान्छेमा आतङ्क बढी फैलिएको हो कि भन्ने पनि लागेको छ।
हजुर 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 हजुर
तर घटना देख्दाखेरि बिरामीहरू बढेकै छन्, डराउनु पर्ने छ भन्ने पनि लाग्छ।
हजुर, अब यहाँको भनाइअनुसार चाहिँ हामीले मिडियामा भनेको समाचार भन्दा पनि तथ्याङ्कमा चाहिँ बढी विश्वास गर्नु पर्यो भन्ने किसिमको हजुरको भयो होइन त?
हो, किनभने एउटै मान्छेले चारचोटि टेस्ट गर्दाखेरि त्यो चारैचोटि त्यो मान्छे त्यहाँ जोडिन्छ, प्लस हुँदै जान्छ।
हजुर हो, हजुर हजुर, thank you uncle.
त्यस कारण फ्याक्ट त आएन नि, मेरो भनाइ।
अब हामी एकचोटि अरू को होइसिन्छ यसको बारेमा एकचोटि आफ्नो एक्सपिरियन्स केही सेयर गर्छिन्छ कि? हजुर
अब यहाँ चाहिँ नि के भने पहिलोचोटि आउँदाखेरि यो प्रश्नको जवाफ दिउँ है मैले।
हजुर
अब यो पहिलोचोटि चाहिँ नि कोरोना आयो भनेर चाहिँ नि आए पहिला चाहिँ नि एकदम समस्या चाहिँ के भयो भने चीनबाट 175 जना मान्छे ल्याइयो।
हजुर,
त्यो बेलामा चाहिँ खरिपाटीमा राख्ने भन्दाखेरि त्यहाँका जनताले चाहिँ नि एकदम विरोध गरे। अनि यस्तो किसिमको चाहिँ नि ऊ आयो कि यो चाहिँ नि भएपछि त त्यहाँ वरपर बस्नै नहुने रहेछ भन्ने चाहिँ नि एउटातिर कुरा आयो। अर्को कुरो चाहिँ नि हामी कसरी अमानवीय हुँदै गइरहेछौँ त, नेपालीहरू आफ्नो देशमा फर्कँदा त्यहाँ राख्न हुँदैन भनेर हामीले भन्यौँ भने कहाँ जाने त उनीहरू, यो देश त उनीहरूको हो होइन। त्यसकारण चाहिँ नि यो त अमानवीय काम भयो, यस्तो त गर्न हुँदैन भन्ने कुरा चाहिँ नि हामीले मनमा चाहिँ नि आयो र चाहिँ नि यसले भय सृजना गर्यो। त्यसो भएपछि के भयो भने मलाई चाहिँ
भनेपछि हजुरलाई चाहिँ बाहिर जुन अमानवीय किसिमको घटनाहरू घटिरहेको थियो त्यो कारणले चाहिँ हजुरको मनमा भय सृजना भयो। मैले चाहिँ विशेष
अब यहाँ जस्तो खरिपाटीमा ल्याएर खरिपाटीमा चाहिँ नि राख्ने, त्यो चिनबाट ल्याएका कोरोनाबाट चाहिँ सङ्क्रमितहरूलाई ल्याएर खरिपाटीमा राख्ने भन्दा खरिपाटीमा राख्नै नदिने भनेर त्यहाँ मानिसहरू उठे। त्यसो भएपछि के भयो भनेदेखि ओहो यो त चाहिँ के रहेछ, मान्छेहरू त्यसरी चाहिँ नि डराए भनेर चाहिँ नि एक किसिमको चाहिँ ऊ भयो। त्यहाँबाट चाहिँ नि समाजमा आउँदाखेरि चाहिँ अब कोरोनाका समाचारहरू आउँदाखेरि अब अरू देशको तुलनामा चाहिँ नेपालमा कम भएको जस्तो देखिँदाखेरि अलिकति आशा लाग्दो, हाम्रो ऊ चाहिँ नि केही सिस्टम चाहिँ नि इन्डिजिनस सिस्टम अलिकति राम्रो रहेछ कि भन्ने त भयो, तर चाहिँ बाहिर निस्कन ओर्न चाहिँ नि नसकेर चाहिँ 3 महिना चाहिँ बन्द भएर बस्यो कि। चैत्र 11बाट वैशाख जेठ चाहिँ 2 महिना त पुरै चाहिँ नि लकडाउनमा परेर 3 महिना चाहिँ नि बस्यो, बडा गाह्रो भयो। अनि लौ के के हुने हो के के हुने हो भन्ने किसिमको चाहिँ अवस्था चाहिँ नि सिर्जना भयो कि। अब अर्को कुरा के भयो भनेदेखि अब अर्कोतिर आशा पनि लौ इन्जेक्सनहरू बन्दैछ अरे भनेर चाहिँ नि धेरै थरी इन्जेक्सनहरू ठाउँमा बन्दैछ भन्ने खबरहरू आउँदा अलिकति आशा पनि जागृत भयो। तर फेरि चाहिँ नि रिजल्टहरू चाहिँ नआउँदाखेरि चाहिँ के हो के हो भन्ने भयो। 3 महिना त एकदमै चाहिँ नि अन्यलको स्थितिमा पऱ्यौँ हामी। अनि हाम्रो क्षमता छैन, हाम्रो क्षमता छैन, हाम्रो क्षमता छैन त्यसलाई ह्यान्डल गर्ने त्यो भएको भन्ने कुराहरू आउँदाखेरि त ओहो भन्ने भयो। अनि त्यहाँबाट लौ कसरी जोगिने हो भन्ने भयो। अनि मानिस चाहिँ नि अलि स्वार्थी भयो, आफू मात्रै जोगिने कुरातिर लायो, अरू समाजतिरको अरूको चाहिँ जोगिने कुरा अरू विषयमा चाहिँ नि आएन। समाचारहरू पनि त्यस्तै किसिमकाहरू आए। त्यसले गर्दाखेरि मानिसलाई चाहिँ स्वार्थी बन्नेतिर चाहिँ लयो, किनभने ब्रोडर रूपमा सोच्ने भन्दा उ गर्ने। तर फेरि त्यही बिचमा चाहिँ केही चाहिँ परोपकारीहरू आएर चाहिँ नि अब जनता चाहिँ खान नपाउनेहरूलाई खाना दिँदाखेरि ए र समाजमा केही सकारात्मक कुराहरू पनि छन् भन्ने आशा पनि जगायो। त्यस्तो किसिमको चाहिँ नि तनावको समयमा चाहिँ केही आशा केही निराशाको बिचमा चाहिँ मान्छेहरू सोचेर त्यस्तो किसिमको अवस्थामा हामी बसियो भन्ने कुरा लाग्छ मलाई। ल मेरो अनुभव चाहिँ नि गएको चाहिँ नि कोरोना गत वर्षको कोरोनाको त्यही छ। मैले भनिसकेँ है, अरू कसैको केही चाहिँ छ भने। खै अरू कोही बोल्नु भयो भने त फेरि।
रमाकान्त सरको हात उठिरहेको छ। रमाकान्त सर, हजुर अनम्युट गरेर बोल्नु नि त। मैले यहाँ रमाकान्त सरको हात उठिरहेको देखेको छु।
हजुर, ल हजुर, नमस्कार।
नमस्कार सर। सर बोल्नु होला।
नमस्कार डाक्टर साहबलाई नमस्कार। म सोझै हजुरको प्रश्नमा प्रवेश गरेँ। म भरतपुर चितवनदेखि बोल्दैछु। चितवनतिर म र म जस्तै मेरै समकक्षीहरूको अनुभूति के थियो सुरुमा? सुरुमा युरोपतिर अमेरिकातिर फैलिँदाखेरि यो त्यतै युरोपतिर अमेरिकातिर त्यही वातावरणमा हुर्किया मान्छेहरूको लागि डरलाग्दो चिज हो। हामी नेपालीहरू सबै योसँग चाहिँ पच्न सक्ने क्षमता छ। उनीहरू चाहिँ हामी चाहिँ धाराको पानी जाको पानी जस्तोमा पनि खाएको छौँ, फोहोरसँग खेलेको छौँ, यस्तोसँग चाहिँ हामीलाई के पनि गर्दैन भन्ने चाहिँ प्रारम्भिक चाहिँ सोचाइ त्यस्तो थियो। चितवनतिर धेरै मेरो साथीहरू पनि धेरै डराउँदैनथे। त्यसपछि अलि फैलिन थालेपछि होइन यो त डर लाग्दै रहेछ क्यारे, चर्कै रहेछ क्यारे भन्ने लाग्यो। तर धेरै ठाउँमा धेरैले भोगिसकेपछि ए यो दीर्घ रोगीहरू अलि भएकाहरूलाई स्वास्थ्यसँग सम्बन्धित समस्याहरूलाई भएको रहेछ, यो त्यति धेरै डराउनु पर्ने कुरा रहन्छ, सतर्कता भयो भने यो धेरै कुरा चाहिँ धेरै पिर गर्ने कुरा रहेनछ भन्ने चाहिँ भयो। जसरी यो कोभिडले जसरी भेरिएन्ट भएको छ, फिलिङ्सहरूमा पनि भेरिएन्ट भयो। अब अहिले दोस्रो चरणमा चाहिँ के आयो त भन्दा यो त निकै दोस्रो चरणको निकै खतरनाक रहेछ भनेर अहिले चाहिँ डर पहिलेको भन्दा डराउने चाहिँ असाध्यै अहिले डर भएको छ। र यसले उमेर पनि चाहिँ फेर्यो। पहिले चाहिँ दीर्घ रोगीहरू र ज्येष्ठ नागरिकहरूलाई मात्रै हेरेको थियो भने अहिले चाहिँ तल्लो उमेरकोलाई पनि हेऱ्यो, बच्चाहरूलाई पनि चाहिँ हेर्ने भयो। अब चाहिँ अलिक डरलाग्दो भयो क्यारे भन्ने चाहिँ धेरैलाई अहिले यो विशेष गरी भारतीय सञ्चार माध्यमहरूले देखाएको, सामाजिक सञ्जालले देखाएको, काठमाडौँतिरको सिनले गर्दाखेरि भरतपुर पनि अहिले निकै प्रभावित छ। आजै म मेरो घरको वरिपरि मेरो टोलमा, अब मेरो घर हस्पिटल एरियाबाट नजिकै छ, हस्पिटलमा पनि ल धेरै मान्छेहरूको बिचमा ल हस्पिटलमा त उनै छैन रे सर, उनै अक्सिजन नै छैन रे, बेड नै खाली छैन रे सर, चिनेको सम्पर्क भएको डाक्टर को छ सरको भनेर मसँग पनि धेरै क्वेरिजहरू आइराखेको छ। म अनि मेरो आफू म पनि डक्टर फ्यामिलीकै मान्छे हो, मेरो छोरा बुहारी डक्टर भए हुनाले उनीहरूसँग पनि खोजिरहेछन् यहाँ चाहिँ मान्छेहरूले। अहिले चाहिँ यो 2-3 दिनको बिचमा निकै अत्तालिएको अवस्था छ। अब भोलिको विषयमा चाहिँ भन्ने पनि डाक्टर साहबको प्रश्न छ, भोलि के होला त भन्दा म र मेरै लेभलका मान्छेहरूको धेरैको सोचाइ के छ भन्दा जसरी चाहिँ सुरुमा आएका प्लेगहरू, हैजाहरू, निमोनियाहरू, रुगाखोकी यो धरतीमा जहिलेदेखिबाट आए तिनीहरू मलेरियाहरू पनि कहीँ न कहीँ संसारमा जसरी बाँचेर रहे आए जतिका रोगहरू त्यसैसँग मानव जातिले एडजस्ट गर्दै गयो। यो कोरोना पनि यसले रूप फेर्दै फेर्दै जाँदाखेरि चाहिँ यसको क्षमताहरू पनि कमजोर हुँदै जाला, मान्छेको चाहिँ प्रतिरोध क्षमता पनि चाहिँ फरक हुँदै जाला र संसारमा चाहिँ धेरै मान्छेहरू चाहिँ यसले विगतमा पनि धेरै मान्छेहरूलाई, करोडौँ मान्छेहरूलाई चाहिँ यस्ता अनेकौँ महाविपत्तिहरूले चाहिँ विनाश गरे जस्तै यसले पनि चाहिँ अब अहिले 12-13 लाखलाई चाहिँ कति नोक्सान गरिसक्यो। अब अरू पनि चाहिँ यस्तै हिसाबले चाहिँ यसले चाहिँ केही नोक्सान चाहिँ गर्ने नै भयो। तर चाहिँ यो अब मान्छेहरूको जीवनशैलीलाई यसले फेरिदिन्छ र धेरै खर्च पनि अब स्वास्थ्य उपचारमा निकै खर्च पनि निकै बढाउने भयो र बिस्तारै बिस्तारै चाहिँ योसँग चाहिँ बाँच्न मान्छेले चाहिँ नयाँ ढङ्गले सिक्छ र यो पनि कोरोना पनि रहन्छ, हामी पनि रहन्छौँ, यो पनि यस्तै रहँदैन, हामी पनि त्यस्तै रहँदैनौँ, हाम्रा शैली पनि फेरिन्छन्, यसका स्वरूप पनि फेरिन्छन्। अब चाहिँ हामीलाई पनि निकै अत्याउने भयो, अरू धेरै चाहिँ सतर्क हुनुपर्ने भयो। तर यो भोलि चाहिँ हराउँछ र एकदम निर्मूल हुन्छ। हामीले चाहिँ 2 वर्ष अगाडि बाँचेको समाज चाहिँ अब चाहिँ छिट्टै पाउला भन्ने चाहिँ आशा चाहिँ धेरैले गुमाएको छन्। ल अहिलेको चाहिँ मेरो फिलिङ यही हो। म पछि आवश्यक पर्यो भने म बेला मौकामा यो स्ट्रेस म्यानेजमेन्ट सम्बन्धी क्लासमा बिहेभियरल साइन्स पढाउने मान्छे हो, त्यसो भएको कारणले गर्दा म यो विषयमा चाहिँ अलि रुचि राख्छु। म पछि हजुरको कुरा सुनेपछि टाइम रह्यो भने पछि रेस्पोन्स गरौँला। धन्यवाद। एन्जेला, डाक्टर एन्जेलाकै म्युट भएको छ। अब सबभन्दा हाम्रो चाहिँ प्रमुख नायककै म्युट भएपछि त के गर्नु र?
एकछिन एकछिन एकछिन, मैले उहाँलाई दिँदैछु है, पर्खनुहोस् एकैछिन, म उहाँलाई यहाँ अनम्युट गरिदिन्छु।
र मैले प्रेजेन्टेसन गरेको लेखेको एउटा भाग पनि चाहिँ यो च्याटमा चाहिँ सेयर गरेको छु र यसको चाहिँ मैले एउटा चाहिँ फाइल चाहिँ मेसेन्जर ग्रुपमा राखिदिएको थिएँ, तर त्यो खुलेन होला, कसैकोमा डाउनलोड गरेर खोल्नु पर्थ्यो, केही समस्या भयो भने पछि म इमेलमा पठाइदिउँला। यो यसैसँग सम्बन्धित यो काउन्सिलिङ के हो र यो काउन्सिलिङ विपदमा कसरी गर्ने भन्ने विषयमा मेरो आर्टिकल चाहिँ मैले केही भाग चाहिँ मैले मेसेन्जरमा पठाइदिएको छु।
हजुर ल एन्जेला डाक्टर साहब बोल्नुहोस्, तपाईँको भयो।
हजुर, thank you uncle. यो टेक्निकल गडबडीको कारणले चाहिँ मैले यहाँहरूसँग बिचमा कुरा राम्रोसँग सुन्न पाइनँ, तर केही कुराहरू सुने पनि धेरै खुसी लाग्यो यहाँहरूको रियाक्सन सुनेर। यहाँहरूले प्रपर राम्रोसँग रेस्पोन्ड पनि गरिदिनु भएकोमा धन्यवाद। र यहाँले भनेको जस्तो मैले यहाँको कुरा सुने, त्यसपछि अर्को उहाँ विष्णु तिवारी अङ्कलले पनि भन्नुभयो, त्यसपछि उहाँले पनि भन्नुभयो। यो सुन्दाखेरि I think हामी सबैजनाको अलमोस्ट समस्याहरू यो कोरोना जुन महामारी छ अहिले, यो पहिलोचोटि त होइन, पहिला पनि यस्तो खालको महामारीहरू पहिला पनि थियो। उहाँले रमाकान्त अङ्कलले भन्नुभएको जस्तो यो यस्तो खालको महामारी पहिला पनि भएकै हो र यस्तो खालको एक्सपिरियन्स पहिला पनि भएको थियो र फ्युचरमा पनि यसको सल्युसन पनि आउला भन्ने कुरा पनि भयो होइन। साथै यहाँ सबैजनाले भनेको जस्तो खालिको डर भए र जस्तो खालको समस्या, जस्तो खालको फिलिङ्स, इमोसन्सहरू हामीले एक्सपिरियन्स गरिरहेको छौँ, त्यो यहाँले मात्र नभएर हामी सबैमा त्यही नै छ भन्ने कुरा चाहिँ हामीले अहिले रियलाइज गऱ्यौँ होइन। अहिले मात्र नभएर जब मैले सिन्धुली जिल्ला अस्पतालमा यो सम्बन्धी स्ट्रेस म्यानेजमेन्ट सम्बन्धी प्रेजेन्टेसन गरेको थिएँ, त्यहाँ पनि रेस्पोन्स अलमोस्ट उस्तै उस्तै नै थियो र प्युठान जिल्ला अस्पतालमा पनि त्यस्तै नै छ। पहिला मानसिक अस्पतालमा काम गर्दाखेरि पनि रेस्पोन्स त्यति नै छ, मेरो घरमा पनि त्यस्तै खालको रेस्पोन्स छ। सो I think that यस्तो खालको रेस्पोन्स चाहिँ एउटा ह्युमन बिहेभियरको एउटा नेचर हो, the type of response we having होइन। जस्तो खालको रियाक्सन हामीले भोगिरहेछौँ, जस्तो खालको अनुभव हामीले गरिरहेको छौँ, त्यो चाहिँ एउटा सामान्य ह्युमन रियाक्सन हो भन्ने चाहिँ हामीले रियलाइज गऱ्यौँ। So as you have said होइन, हजुरहरूले भनेको जस्तै there are several factors that are getting affected. यो कोरोना जुन एक्सपिरियन्स गरिरहेको छौँ हामीले, यसले चाहिँ concerns regarding our family members, आफ्नो फ्यामिली मेम्बरको बारेमा पनि हामीलाई सोचाइ आइरहेको छ। साथै साथै त्यहाँनिर इन्टरसेक्टिङ हाम्रो जेन्डर रोल्सहरू, हाम्रो एक्सपेक्टेसन्सहरू, हाम्रो डेली लाइफमा हामीले गर्ने कामहरू होइन, सपोर्ट कतिको छ, त्यसपछि आएर हाम्रो रुटिन जुन हामीले दिनदिनै गरिरहेको रुटिनमा पनि पुरै चेन्ज भएको छ, वर्किङ स्पेसमा चेन्ज भएको छ, साथै सेफ्टी एन्ड प्रोटेक्टिभ गियर्सको कन्सर्न्सहरू रहेको छ होइन। मैले सबैजनासँग सुन्नलाई अहिले समय पनि नभएको हुनाले मैले सबैसँग सोध्न त पाइनँ, तर मलाई लाग्छ कि I am almost sure, pretty sure that if I keep on asking you guys, all you people, then सबैको यो नै कन्सर्न हुनेवाला छ होइन। लाइक कम्युनिटी अवेरनेसको कुराहरू आउनेछ, स्टिग्माको कुराहरू आउनेछ, जुन किसिमको भेदभाव भइरहेको छ कोरोनाको बिरामीहरूमा र कोरोनामा पहिला लागेको बिरामीहरूमा लाई पनि त्यस्तै किसिमको भेदभावको कुराहरू, सपोर्टको कुराहरू, पोलिटिकल इस्युजहरू जुन चाहिँ यो महामारीको सिचुएसनमा as a normal human nature, human साइकोलोजीको कारणले जुन परिवर्तनहरू आउँछन् त्यो चाहिँ नि एक्सपेक्टेड नै हो। र यो आज मात्र होइन, लाइक हाम्रो रमाकान्त सापकोटाजीले भनेको जस्तो पहिला इबोला भाइरस, त्योभन्दा अगाडि ट्युबरक्लोसिसदेखि लिएर रुबेलादेखि लिएर पहिलाको महामारीहरूमा पनि यस्तै किसिमको चेन्जेसहरू आएको थियो। र विशेष गरी साइन्टिफिक रिसर्चहरूमा चाहिँ साइकोलोजीमा चाहिँ के देखेको छ भने there is a study of different type of study that is called as psychiatry of pandemic भन्नाले यस्तो खालको पेन्डेमिक सिचुएसनमा मान्छेले कसरी रियाक्ट गर्छ र कस्तो खालको सिचुएसन हुन्छ भन्ने किसिमको स्टडी भइसकेको छ र यो नयाँ कुरा पनि होइन। सो यसलाई कसरी व्यवस्थापन गर्न सकिन्छ भन्ने कुरा चाहिँ हामीले सिक्न जरुरी छ, so that we prevent our self from getting worse होइन। केही नराम्रो हुनुभन्दा अगाडि हामीलाई कसरी जोगाउने भनेर हामीले जान्न जरुरी छ, and that is for the safety of our self. पहिला हामी, त्यसपछि हाम्रो परिवार, त्यसपछि हाम्रो बच्चाहरू who are dependent upon us, अनि त्यसपछि ल्याएर कम्युनिटी, अनि त्यसपछि सबै देशको लागि। So we got to know the fact that we are not alone होइन त, हामी एक्लो छैनौँ। मेरो एक्सपिरियन्स जस्तो रहेको छ, कुरा गर्ने हो भने मेरो साथीको, मेरो अङ्कलको, मेरो बुवाको, मेरो आमाको सबैजनाको एक्सपिरियन्स उस्तै खालको रहेको छ। So this is more about mass psychology. Mass साइकोलोजीमा चाहिँ हामीले एक्सपिरियन्स गरेको के पनि हो भन्दाखेरि यस्तो खालको सिचुएसनमा चाहिँ, प्यानिक सिचुएसनमा चाहिँ we tend to get influenced होइन। कोही पनि मान्छेहरू जुन छ मासमा चाहिँ के हुन्छ नि, जो चाहिँ अलिकति डोमिनेन्ट पर्सनालिटी हुन्छ उहाँहरूको बिहेभियर, उहाँहरूको सोचाइ, उहाँहरूको कमेन्ट्सहरूपट्टि हामी अलिकति बढी चाहिँ झुकाव भएको हामीमा पाइन्छ। So that is the fact that we got to know from mass psychology होइन। त्यही अनुसार पनि हेर्ने हो भने सबैजनालाई मैले इन्डिभिजुअली गएर हेर्ने हो भने हामीले देख्न सक्छौँ कि जस्तो खालको हामीले एक्सपिरियन्स गरिरहेको छौँ त्यो एक्सपिरियन्स हामी आफूले मात्र नभएर प्राय सबै समाजमा सबैले एउटै किसिमको अनुभव गरिरहेको छौँ। So we need to know that you are not alone, तपाईँ एक्लो हुनुहुन्न है। सो अब हामीले यत्रो कुरा त गऱ्यौँ, सबैजनाले तनाव तनाव पनि भनिरहेछौँ र मैले अघि पनि भने, उहाँ अघि फर्स्टमा विष्णु तिवारी अङ्कलले पनि भन्नुभयो, टेन्साइल स्ट्रेन्थको कुराहरू गर्नुभयो। अब हामी धेरै कुरा पनि गरिरहन्छौँ, डेली लाइफमा पनि हामीले कुरा नै गरिरहेको हुन्छ, तर खासमा स्ट्रेस भनेको के हो, यसको लागि म एकजना यहाँहरूमध्ये एकजनालाई चाहिँ एकचोटि बोलिदिन हुन आग्रह गर्दछु। तपाईँले जब स्ट्रेस महसुस गर्नुहुन्छ, तनाव महसुस गर्नुहुन्छ, तपाईँले कसो थाहा पाउनुहुन्छ कि तपाईँलाई तनाव भयो? तनाव भनेको के हो, तनाव के होला जस्तो लाग्छ तपाईँलाई, र तपाईँ जब तनाव हुन्छ तपाईँले के अनुभव गर्नुहुन्छ, यसको बारेमा केही भनिदिनुहुन्छ, आफ्नो सेयर गरिदिनुहुन्छ?
ल डाक्टर साहब नमस्कार। अब तनाव भनेको मैले बुझ्ने चाहिँ नि दुई किसिमले बुझ्छु म चाहिँ नि, एउटा चाहिँ नि अब्जेक्टहरूमा पर्ने तनाव, एउटा चाहिँ नि मानव शरीरमा पर्ने तनाव। जस्तो अब्जेक्टहरूमा तनाव पर्दाखेरि चाहिँ नि त्यो अब्जेक्टहरूको जुन नर्मल स्ट्रक्चर हुन्छ त्यो नर्मल स्ट्रक्चर चाहिँ नि परिवर्तन हुन थाल्छ र त्यो चाहिँ नि त्यो तनावले गर्दाखेरि डिफर्मेसनहरू चाहिँ नि सुरु हुन्छ त्यो अब्जेक्टको चाहिँ नि इन्टरनल स्ट्रक्चरहरूमा। एक्ज्याक्टली त्यही किसिमले मानवहरूमा पनि बाह्य वा आन्तरिक तनाव पर्यो भनेदेखि सबभन्दा पहिले त्यो शरीरमै है बडीमै चाहिँ नि केमिकल्सहरूको जुन किसिमको चाहिँ नि कार्यहरू भइराखेको हुन्छ, हार्मोन्सहरू जुन किसिमले बनिरहेको हुन्छ त्यो बनावटमै चाहिँ नि अलिकति चेन्ज आएर त्यसले गर्दाखेरि हाम्रो चाहिँ नि इन्टरनल स्ट्रक्चरमा अर्ग्यान्सहरूले जसरी काम गर्दछन् त्यसले नर्मल रूपमा काम गर्न सक्दैनन् र त्यो चाहिँ करिब करिब चाहिँ नि एबनर्मालिटीमा जान्छन्। र जब अर्ग्यान्सहरूको बिहेभियर चाहिँ नि एबनर्मालिटीमा जान्छ त्यो डरले गर्दाखेरि, त्यो त्रासले गर्दाखेरि, त्यो भयले गर्दाखेरि त्यसबाट चाहिँ नि पर्ने इफेक्टले चाहिँ नि जसरी अब्जेक्टहरूमा मेटलहरूमा चाहिँ नि डिफर्मेसन्स भएर त्यो फ्र्याक्चर हुन्छ अथवा चाहिँ नि दब्छ, एक्ज्याक्टली त्यही किसिमले चाहिँ नि हाम्रो शरीर पनि चाहिँ नि अर्ग्यान्सहरूले प्रपरली काम गर्न नथालेपछि चाहिँ नि अर्गन बडीको चाहिँ नि मेकानिजममा चाहिँ नि कमजोर हुन थाल्छ र त्यो कमजोर हुन थालिसकेपछि त्यसले चाहिँ नि जुन रूपमा हाम्रो चाहिँ नि बाहिरको प्रेसरलाई, बाहिरका कुराहरूलाई चाहिँ नि त्यसले अपोज गर्न पर्ने हो, त्यसलाई चाहिँ नि उ गर्न सक्नुपर्ने हो, त्यो चाहिँ नि गर्न सक्दैन।
मैले तपाईँलाई
त्यो नसकेपछि चाहिँ नि मान्छे चाहिँ नि मानसिक र शारीरिक रूपमै चाहिँ नि कमजोर भएर जान्छ। र मेरो केसमा भन्ने हो भने यो तनाव आउँदा साथ मेरो आफ्नो डेली कार्यक्रम चाहिँ नि मैले घटाइनँ।
हजुर।
म योग गर्ने, म हिँड्ने, बाहिर हिँड्न नपाए पनि छतमा भए पनि म चाहिँ नि दसौँ किलोमिटर हिँड्ने, अहिलेसम्म पनि मैले त्यो गरेको छु।
हजुर,
र जस्तो अहिले डाक्टर साहबले भन्नुभयो, पहिले मैले आफूलाई म्यानेज गरेँ भने मात्रै परिवारलाई म्यानेज गर्न सक्छु भन्ने चाहिँ नि दृष्टिकोणले गएर पहिले आफूलाई म्यानेज गरेँ।
भनेपछि हजुरले तनाव भएको बेलामा तनाव घटाउनको लागि
मेरो परिवारको वरिपरि हेर्ने हो भने दिदी, हजुर
हजुरलाई जब तनाव हुन्छ हजुरले योगा र एक्सर्साइज गर्ने गर्नु भएको छ भनेर भन्नुभयो होइन, तर तनाव भएको बेलामा हजुरलाई के अनुभव, हजुरले कस्तो किसिमको जुन हजुरले भन्नुभयो तनाव भनेको के हो भनेर, त्यो जुन हजुरको बुझाइ।
हजुर, मलाई एउटा कुरा के भनेदेखि मैले चाहिँ एक्सेप्ट गरेँ क्या, मलाई यो फ्लूको बारेमा भनौँ न, म युरोपमा पढ्दाखेरि नि यो रुवा लाग्यो भने त नजिक नआइज भन्थ्यो, उनीहरू त्यसरी डराउँथे। भनेपछि त्यहाँका मान्छे जो एफेक्टेड भएका थिए ती चाहिँ नि बडा डराउने रहेछन्।
हजुर हजुर
मैले चाहिँ त्यसलाई त्यो रूपमा लिइनँ। मैले साइकोलोजिकली पहिले के गरेँ भने well this has come now, हामीले चाहिँ यसलाई एक्सेप्ट गरेर कसरी आफूलाई डिफेन्ड गर्ने हो, आफूलाई कसरी इम्युनिटी बढाउने हो भन्नेपट्टि गएर मैले पोजिटिभली सोचेर तनावबाट चाहिँ त्रसित भएर होइन, ल यस्तो हुन्छ भनेपछि अब चाहिँ प्रिकसनरी मेथडहरू के छन् त्यो सबैलाई फलो गरेर आफूलाई चाहिँ स्ट्रङ बनाएर राखिरहे।
हजुर हजुर, यो त कोरोनाको विषयमा हजुर। ए हजुर, हजुरले चाहिँ त्यसको बारेमा बुझेर कम गर्ने कोसिस गर्नुभयो। त्यो तनाव, कोरोना रिलेटेड तनावमा चाहिँ हजुरले त्यसरी तनावलाई कम गर्नु भन्ने कुरा गर्नुभयो हजुरले होइन, मैले बुझेँ।
त्यो गरेँ मलाई त्यति एफेक्ट गरेन त्यो, म त्यति चाहिँ नि त्रसित, त्यति चाहिँ नि भयभीत, त्यस्तो चाहिँ नि डराउने चाहिँ स्थितिमा पनि पुगिनँ म।
त्यसपछि कोरोना बाहेक अरू घरायसी, पारिवारिक, अरू आर्थिक अथवा अरू कुनै पनि तनाव हुँदाखेरि हजुरले के अनुभव गर्नुहुन्छ र हजुरलाई कहिले थाहा हुन्छ हजुरलाई अनुभव तनाव भइरहेछ भनेर? तनाव हुँदाखेरि हजुर
अब मेरो भनौँ न, मेरो छोरीलाई भयो, ज्वाइँलाई भयो, एउटै बिल्डिङमा अर्को फ्ल्याटमा छन्। मैले के भने भनेदेखि तिमीहरू त्रसित नहो, भयभीत नहो, डक्टरको सल्लाह ल्याऊ, औषधि गर्यो। उनीहरूले आफूलाई आइसोलेसनमा राखेर सबै गर्यो। मेरो दिललाई भयो, भिनाजुलाई भयो, मेरा भाइ भतिजा भान्जा भान्जी सबलाई हुँदाखेरि मेरो एउटै काम थियो, यो चाहिँ नि आतङ्कित चाहिँ नि नहुनु, it has happen now, त्यसलाई चाहिँ नि बडा पेसेन्टली चाहिँ नि डिल गर्ने, as per the doctor's instructions आफैलाई आइसोलेसनमा राखेर त्यो ट्रिटमेन्ट गर भनेर मैले एडभाइस गरेँ।
हजुर हजुर हजुर
म आफू पनि आतङ्कित भइनँ, उहाँहरूलाई पनि आतङ्कित हुन दिइनँ मैले। र thanks God, even मेरो 86-87 वर्षको भिनाजु पनि अब 2-4 दिन हस्पिटल बसेर ठिक भएर आउनुभयो।
हजुर। अब मेरो कुरा गर्नुहुन्छ भने जब म तनाव महसुस गर्छु कहिलेकाहीँ त्यो स्वाभाविक नै हो, मैले देखेको बिरामीहरूले पनि तनाव महसुस गर्नेको बेलामा प्राय जस्तो उहाँहरूको लक्षण भनेको निन्द्रा नलाग्ने समस्या लिएर आउनुहुन्छ होइन। कसैलाई निन्द्रा नलागेको हुन्छ, कसैलाई डर लाग्ने, छटपट्टि हुने, त्यसपछि कोही कोही चाहिँ तनाव महसुस गरेको बेलामा चाहिँ पसिना आउने, त्यसपछि मुटुको धड्कन बढ्ने, यस्तो खालको लक्षणहरू लिएर आउनुहुन्छ। यहाँहरूलाई जब तनाव हुन्छ त्यो बेलामा कस्तो खालको लक्षण यहाँले महसुस गर्नुहुन्छ? मेरो प्रश्न चाहिँ त्यतातिर।
होइन, मलाई चाहिँ त्यो पार्टिकुलरली अलिकति म योग गर्ने र चाहिँ मेडिटेसन गर्ने भएको हुनाले त्यो मेरो हार्टको पल्पिटेसन एकदम हाई अप भएर जाने चाहिँ त्यो मैले कन्ट्रोल गरिसकेको छु। त्यसैले मलाई चाहिँ त्यति ठुलो प्रब्लम हुँदैन। अब अलिकति डर लाग्नु भने त स्वाभाविकै हो त्यो, that is very natural है।
अङ्कल,
त्यो एनिमल इन्स्टिङ्क्टमा इनहेरिटेडै गरेर ल्याएका कुराहरूबाट चाहिँ नि I'm an exception भनेर म भन्न सक्दिनँ। अब अलिअलि डर लाग्नु स्वाभाविक हो, तर त्यत्रो चाहिँ नि डर, त्यत्रो चाहिँ नि भय चाहिँ नि मलाई लाग्दैन र आफूलाई मैले म्यानेज गरेको छु।
नारायण सरले हात उठाउनु भएको छ। सुलोचना म्याडम, नारायण सरले हात उठाउनु भएको छ।
हजुर नमस्कार।
हस् त।
यो डाक्टर साहबले सोध्नु भएको थियो तनाव के हो भनेर।
तपाईँ भन्नु,
म अलिकति आफ्नो खालि फिलिङ मात्रै भन्न चाहेँ
हजुर
डाक्टर एन्जेला हुनुहुन्छ आजको वक्ता
छोटकरीमा। यो चाहिँ वास्तवमा भन्ने हो भने आन्तरिक र बाह्य वातावरणको कारणले व्यक्तिको मानसिक रूपमा आउने एउटा एक खालको परिवर्तनको अवस्था हो होइन।
धन्यवाद। कहाँ भन्ने?
हजुर, यहाँ तनाव हुँदाखेरि चाहिँ यहाँले के गर्नुहुन्छ, कस्तो अनुभव गर्नुहुन्छ तनाव भएको बेलामा?
तनावलाई हामीले त्यसरी हेर्न सक्छौँ। अब तनाव सिर्जना हुने, हजुर, अब तनाव हुँदाखेरि चाहिँ अब विभिन्न खालको एउटा चाहिँ शारीरिक परिवर्तन पनि हुन्छ, मानसिक परिवर्तन पनि हुन्छ, व्यवहारमा परिवर्तन पनि हुन्छ। अब शारीरिक परिवर्तन भन्ने हो भने चाहिँ अब पसिना आउने, चिरचिर पसिना आउने होइन, अब चाहिँ रातो हुने यस्तो खालको हुन्छ भनेदेखि अब व्यवहारिक रूपमा चाहिँ के गरौँ कसो गरौँ, भित्र बाहिर यस्तो अवस्थाहरू हुन्छ, छटपटी हुने अवस्था हुन्छ होइन।
हजुर हजुर हजुर, छटपटी हुने। हजुर हजुर हजुर।
अब त्यो खालको अवस्था हुन्छ।
अनि यहाँले आफूलाई तनाव भएको बेलामा चाहिँ के गर्ने गर्नु भएको छ?
अनि
जस्तै कि एक्सर्साइज गर्नुहुन्छ, योगा गर्नुहुन्छ,
अब अवस्था अनुसार फरक फरक हुन्छ। अघि हाम्रो एकजना सरले भने जस्तै त्यस्तो भयो भने अब खुला ठाउँमा जाने, अब सकेसम्म एक्लै नबस्ने, अरूसँग पनि कुराकानी गर्ने एउटा प्रयास त्यो पनि हुनसक्छ।
घुलमिल गर्ने। हजुर हजुर,
अघि अब अरू एउटा सोसियल ग्यादरिङमा जस्तो साथीहरूसँग कहिलेकाहीँ टेलिफोनमा कुराकानी गर्ने हुनसक्छ, हजुर, परिवारसँग ग्यादरिङ हुनसक्छ, अब अरू खुला वातावरणमा गएर हावा खाने हुनसक्छ।
यहाँले पनि के गर्ने गर्नु भएको छ?
अब कहिलेकाहीँ चाहिँ अब नजिकै अब जङ्गल छ, जङ्गल वरिपरि घुम्न पनि सकिन्छ। अब यस्तो खालको कामहरू गर्न सकिन्छ तनावको बेलामा, त्यो गर्ने गरिन्छ।
हजुर, अब कोही हुन्छ उहाँहरूलाई कस्तो अनुभव हुन्छ तनाव भएको बेलामा भनिदिनुहुन्छ एकचोटि?
हजुर सर,
अरू कोही हुनुहुन्छ? अरू कोही?
हेलो हेलो हेलो
हजुर,
हजुर हजुर
हेलो, नमस्ते।
हस्, thank you.
ल सुलोचना बोल्नु।
म सुलोचना श्रेष्ठ। म चाहिँ एउटा त म एबनर्मल बच्चाहरू 44 जना पालेर बसेका छौँ, 17 वर्ष भयो।
हजुर।
तपाईँले भने जस्तो अब डिप्रेसन हुँदाखेरि निन्द्रा नलाग्दाखेरि राति त हिँड्नु पनि नमिल्ने हुन्छ, रातिको निन्द्राको प्रब्लम हुन्छ मलाई। बिहान 3-4 बजेसम्म निन्द्रा लाग्दैन, त्यसले गरेर मेरो चाहिँ बिहानको सुगर लेभल बढी हुन्छ। अब त्यो गर्दा चाहिँ अब मैले त गीत सुन्ने, टिभी हेर्ने त्यस्तो गर्थेँ, तर टिभी पनि राति त्यही त्यही दोहोरेर आउँदाखेरि त्यो हुन्छ मेरो अनुभवमा।
र निन्द्रा नलाग्दाखेरि यहाँले गर्ने सिम्टम्सहरू घटाउने भनेको चाहिँ एउटा गीत सुन्ने गर्नुहुन्छ होइन? अरू के अनुभव गर्नुहुन्छ यहाँले?
गीत सुन्ने त्यही अब निन्द्रा लाग्दैन, के गरौँ के गरौँ हुन्छ, बत्ती निभाए, टिभी निभाए, सबै निभाएर मतलब अब तकिया त्यो गरेर म चाहिँ सफ्ट आइस लिने बानी छ, म सफ्ट आइस लिएर त्यसरी सुत्ने प्रयास गर्छु। अब जस्तै हिजोको रातिको कुरा गर्दा मलाई 3:30-4 बजीसम्म निन्द्रै लागेन।
ए
आज बिहान सुगर चेक गर्दाखेरि मेरो बिहानको फास्टिङ लगभग 200 पुग्न पुग्न लागेको थियो। मेरो चाहिँ खास खाएर सुगर बढ्ने होइन कि मेरो निन्द्रा नलाग्ने कि मेरो।
हजुर हजुर, ओके ओके।
अनि अब म के भन्छ, म कोरोना पोजिटिभ पनि भएर अहिले आइसोलेसनमा पनि बसिरहेको छु।
ए हजुर
अब अनुभव भने त डर लाग्ने भने त अब किनभने म फ्री हस्पिटल चलाएर बसेँ भएर डर, मर्नु त एक दिन पर्छ, मर्नुसँग चाहिँ डर लागेको छैन। अब त्यो सास फेर्न गाह्रो हुँदा पनि अब प्राथमिक उपचारहरू अलिअलि सिकिरहेको भएर अलिअलि प्रयोजनमा ल्याइरहेको छु, त्यो आफ्नो ठाउँमा छ होइन। तर मेरो चाहिँ मेन प्रब्लम राति निन्द्रा नलाग्ने।
हजुर हजुर, thank you सुलोचनाजी। यहाँको कोरोना पोजिटिभ भएको हुनाले होपफुल्ली यो प्रेजेन्टेसन हजुरको लागि फ्रुटफुल नै हुनेछ र होपफुल्ली हजुरको स्वास्थ्य पनि राम्रै होला। Thank you so much.
हजुर, धन्यवाद।
र यहाँ जस्तो यहाँले भन्नुभयो यहाँलाई निन्द्रा लाग्दैन भनेर, र
हजुर।
उहाँ सुलोचनाजी भन्दा अगाडि अर्को स्पिकर हुनुहुन्थ्यो, उहाँले भन्नुभयो कि उहाँलाई छटपट्टि हुन्छ भनेर होइन। सो यति गरी हामी सबैलाई सोध्ने हो भने कसैको के कसैको के एउटा एउटा तनाव भएको बेलामा लक्षण फरक फरक आउँछ होइन। तर हजुरहरूले कहिले काहीँ याद गर्नुभएको छ, तनाव भनेको त हामीले मानसिक रूपमा फिल गर्ने कुरा हो होइन, एउटा मानसिक रूपमा बाहिरबाट साइकोलोजिकली एउटा फिल गर्ने कुरा हो भने निन्द्रा नलाग्नु भनेको हाम्रो बडीली एउटा सिम्टम भयो होइन। कसै कसैलाई चाहिँ चिरचिर पसिना आउँछ पनि भन्नु भइरहेको थियो। तनाव भनेको हाम्रो दिमागमा हुन्छ भने चिरचिर पसिना आउनु भनेको शारीरिक लक्षण हो। तर have you ever thought about it कि एउटा मानसिक रूपमा तनाव हुन्छ भने उसको शारीरिक लक्षण कसरी आउँछ होला भनेको जस्तो यहाँले कहिले अनुभव गर्नुभएको छ? मैले भन्न खोजेको चाहिँ के हो भन्दाखेरि हाम्रो स्ट्रेस जब हुन्छ, तनाव भएको बेलामा आउने लक्षणहरू फिजिकल अथवा खालि भावात्मक रूपमा मात्र नआएर शारीरिक रूपमा पनि लक्षणहरू आउने गर्छन्। हामीले प्रायः जस्तो तनाव भन्ने बित्तिकै निन्द्राको समस्या प्रायः सुनिन्छ, त्यसपछि खटपटी लाग्ने भन्ने सुनिन्छ र रिस उठ्ने भन्ने सुनिन्छ। त्यसभन्दा बाहेक मान्छेहरूलाई थाहा नै छैन लक्षणहरू के हुन्छन् भनेर। तनाव भन्यो भने it's a imbalance or disbalance between stress, between any kind of environmental insult and desire. आफ्नो इच्छा आकाङ्क्षा र बाहिरको इन्भाइरोमेन्टबाट आउने डिमान्ड जुन छ त्यसमा जब मेल खाँदैन त्यसपछि हाम्रो शरीर हामीलाई तनाव अनुभव हुन्छ। र त्यो तनावको साइकोलोजिकली भन्दाखेरि र त्यो तनावको लक्षण चाहिँ हाम्रो मानसिक रूपमा मात्र नभएर व्यवहारिक रूपमा र भावात्मक रूपमा पनि लक्षणहरू आउने गर्छन् है। जस्तै कि अब मैले भने यहाँलाई तनाव हामीले मानसिक रूपमा लिए तापनि शारीरिक रूपमा लक्षण आउँछन्, यस्तो पनि सम्भव छ र भने जस्तो लाग्न सक्छ होइन। तर stress in a way is important also. केही हदसम्म स्ट्रेस हाम्रो लागि जरुरी पनि छ। किन छ भन्दाखेरि यो एउटा मेकानिजम हो, शरीरमा एउटा मेकानिजम हो जसले चाहिँ हामीलाई डेन्जरबाट बचाउनलाई हेल्प गर्छ है। फर इक्जाम्पल यहाँको अगाडि हामी बसिरहेको छौँ, अचानक एउटा बाघ अगाडि आइदियो भने what do you expect to feel? तपाईँलाई डर लाग्छ, यहाँ दिमागमा हामीलाई डर भइरहेको हुन्छ, तर हाम्रो शरीरले कसरी थाहा पाउँछ कि हामीलाई डर लाग्यो भनेर? कसरी थाहा पाउँछ भन्दाखेरि we receive the signals from our body है। हाम्रो बडीमा जुन खालको लक्षणहरू भइरहन्छ, जस्तै कि मुटुको धड्कन बढ्छ, हातहरू काम्ने, जिउ सलकसुलुक्क गलेको जस्तो हुने र चिटचिट पसिना आउने र जिउको अङ्ग चाहिँ तातेर आउने, त्यस्तो खालको लक्षणहरू आउँछन्। त्यो किन आउँछ भन्दाखेरि that is when our body is preparing us to get rid of the threat भन्नाले बाघ आएको बेलामा त्यो बाघबाट भाग्नको लागि चाहिँ हामीलाई बडीले प्रिपेयर गरिरहेको हो। त्यो बेलामा मुटुको धड्कन बढ्छ र रगत सञ्चालन चाहिँ हाम्रो हाततिर बढी हुन्छ। सो हातहरू अलिकति तात्तिने हुन्छ र ब्लड सर्कुलेसन सबै चाहिँ मुटुमा गएको भएर अलिकति चक्कर लागेको जस्तो, डिजिनेस जस्तो फिल हुने, त्यस्तो खालको हुन्छ। सो यस्तो खालको लक्षणहरू चाहिँ विशेष गरी हाम्रो बडीमा भएको केही हदसम्म चाहिने चाहिँ हाम्रो फोकसलाई र कन्सन्ट्रेसनलाई, ध्यानलाई एकीकृत गर्नको लागि र कुनै पनि डेन्जरबाट त्यहाँबाट भाग्नको लागि चाहिँ एउटा मेकानिजम भएको छ। It is good for us होइन, सर्टेन लेभलसम्म त्यो हामीलाई चाहिने कुरा हो। तर यदि गरी स्ट्रेस चाहिँ धेरै बढ्दै गयो, बढ्दै गयो भने चाहिँ लङ टर्ममा चाहिँ स्ट्रेस धेरै भइरह्यो भने just imagine you in front of a lion for a long period of time. जस्तै कि एउटा बाघको अगाडि तपाईँ चाहिँ बसी धेरै लामो समयसम्म बसिरहनुहुन्छ र तपाईँको मुटुको धड्कन बढी नै रहेछ, बढी नै रहेछ भने तपाईँको बडीले कतिको चाहिँ एफेक्ट हुन्छ होला, कतिको तनाव हुन्छ शरीरलाई भनेर तपाईँ आफैले सोच्न सक्नुहुन्छ। सो जब मान्छेलाई धेरै तनाव हुन्छ, यस्तो खालको लक्षण चाहिँ लामो समयसम्म भइराख्ने हुनाले हाम्रो शरीरमा नानान थरीको सिम्टम्सहरू आउँछन्। As you can see in the figure होइन, यो हाम्रो ब्रेनबाट चाहिँ नसाहरू सबैतिर फैलिएका हुन्छन्। त्यही भएर यो नसाहरू विभिन्न ठाउँमा फैलिएको हुनाले मुटुको धड्कन बढेको जस्तो हुने, श्वास प्रश्वासमा समस्या हुने, पेटमा पाचन प्रणालीमा पनि चेन्जेसहरू आउने, कसैलाई डायरिया हुने, कसैलाई कन्स्टिपेसन हुने, त्यसपछि आएर मुख सुक्ने, पसिनाहरू बढी हुने र कब्जियतको समस्यादेखि लिएर डायरियाको समस्याहरू हुने, कसैलाई पिसाब जाउँ जाउँ जस्तो लाग्ने होइन, त्यस्तो खालको लक्षणहरू हुनसक्छ, महिनावारीमा गडबड आउने, यो सबै लक्षणहरू तनावकै कारणले भइरहेका छन् है। त्यसै गरी हाम्रो मुटुमा समस्या हुने, कोलेस्ट्रोलमा गडबडी हुने, कोलेस्ट्रोलको समस्याहरू हुने, लिपिड प्रोफाइलमा एब्नोर्मालिटीहरू हुने, सबै किसिमको समस्याहरू चाहिँ हाम्रो यही नसाकै कारणले भइरहेको छ। किनभने in a way, in a part, our brain is responsible for maintaining this homeostasis within the body. हाम्रो ब्रेनले नै यो सबै किसिमको फङ्सनिङलाई चाहिँ मेन्टेन गरिरहेको हुन्छ। Brain is connected with each and every part of our organ होइन। अब ती नसाकै माध्यमबाट हाम्रो सबै चिज कन्ट्रोल भइरहेको हुनाले चाहिँ तनावले खालि मानसिक रूपमा लक्षणहरू मात्र नआएर भावात्मक रूपमा अथवा इमोसनल किसिमको सिम्टम्सहरू मात्र नआएर फिजिकल सिम्टम्सहरू पनि आउन सक्छ भनेर चाहिँ हामीले थाहा पाउनुपर्छ।
विशेष गरी कसैलाई चिन्ता छ भने हामीले तपाईँ धेरै सोच्नुहुन्छ, तपाईँलाई तनावको समस्या छ भनेर हामीले सजिलै भन्न सक्छौँ, तर हामीलाई थाहा नै छैन कि तनावको कारणले शारीरिक लक्षणहरू पनि आउँछ भनेर चाहिँ हामीले थाहा हुँदैन हामीलाई। सो त्यही भएर we should know that तनावले गर्दाखेरि जस्तो किसिमको समस्याहरू पनि आउन सक्छ, जस्तै कि टायर्डनेस, थकान, चाहिने भन्दा बढी थकान अनुभव हुने, र साइकोलोजिकल पोइन्ट अफ भ्यूबाट गिल्टी फिलिङ्सहरू हुने, दुखी एकदम नरमाइलो लाग्ने, चिन्ता धेरै हुने, सानो कुराले पनि मनमा कुरा खेलाइराख्ने, धेरै सोच आउने, बढ्ता सोच हुने, त्यही सोचको कारणले चाहिँ निन्द्रामा समस्या हुन सक्छ होइन। निन्द्रा किनभने हाम्रो, मैले भनिहालेँ, ब्रेनले सबै कुरालाई कन्ट्रोल गरिरहेको हुन्छ भने हाम्रो इटिङ हेबिटदेखि लिएर हाम्रो स्लिपिङ हेबिटमा पनि परिवर्तन आउन सक्छ। त्यसै गरी रेस्टलेसनेस, छटपट्टि, जुन यहाँहरूले सबैले अनुभव गर्नु नै भएको छ होला, र इरिटेबिलिटी भनेको पनि एउटा बिहेभियरल चेन्ज हो जुन चाहिँ तनावको कारणले हुनसक्छ। त्यसै गरी इनेबिलिटी टु फोकस, प्रायः जस्तो हाम्रो समाजमा चाहिँ के छ भने त्यो के अरे बिर्सिने समस्या धेरै छ भनेर यहाँहरूले भन्नुहुन्छ, तर बिर्सिने समस्या मलाई सबै कुरा याद हुन्छ तर कहिलेकाहीँ म बिर्सिन्छु भन्ने किसिमको कम्प्लेन लिएर बिरामीहरू हाम्रोमा आइरहेको हुन्छ र उहाँलाई हामीले यो बुझाउनु पर्छ कि यहाँको बिर्सिने समस्या मेमोरीको प्रब्लम भन्दा पनि यहाँको अटेन्सनको प्रब्लम हो। कुनै पनि कुरामा राम्रोसँग ध्यान दिन सकिएन भने त्यो कुरालाई ग्रास्प गर्न सकिन्न र त्यसको कारणले त्यो छिटो बिर्सेको जस्तो देखिन्छ। But that's not the problem of memory, but rather it's a problem of attention deficit भएको हो। ध्यान दिन नसकेको कारणले चाहिँ त्यसलाई हामीले धेरै लामो समयसम्म दिमागमा रिटेन गर्न नसकेको कारणले बिर्सेको जस्तो देखिन्छ। So it's also a symptom of stress. So स्ट्रेसको चाहिँ हामीले एज अ होल तनावमा चाहिँ जस्तो किसिमको समस्याहरू पनि आउन सक्छ भनेर चाहिँ हामीले थाहा पाउनुपर्छ। सो मैले भनिहालेँ। त्यसै गरी अरू खालको समस्या जस्तै कि टाउको दुख्ने, अनि त्यो नसाहरू सबैतिर फैलिएको हुनाले चाहिँ high level of stress can result in unpleasant bodily feelings and symptoms. Symptoms bodily जता पनि हुनसक्छ, जस्तै कि कान हुने, यता पाताहरू दुख्ने, त्यसपछि आएर तल्लो कम्मरहरू दुख्ने, गर्दन हुने, मसल टाइटनेस जस्तो फिल हुने। मसल टाइटनेस भन्नाले यहाँको मांसपेशीहरू चाहिँ अलिकति जकडन जस्तो अनुभव हुने, अनि लम्प इन the throat, प्रायः जस्तो बिरामीहरू चाहिँ मेरो घाँटीमा के अड्केको जस्तो अनुभव हुन्छ भन्ने किसिमको लक्षणहरू लिएर आउनुहुन्छ र कसै कसैलाई चाहिँ भोकै नलाग्ने यस्तो खालको लक्षणहरू पनि लिएर आउनुहुन्छ। सो अहिलेसम्म हामीले थाहा पाएको भनेको सामान्यतया तनाव भनेको मनमा कुरा सुन्ने, चिन्ता हुने, निन्द्रा नलाग्ने, प्रायः जस्तो यति नै भन्नुहुन्छ प्रायः मान्छेहरूले। तर हामीलाई यो पनि थाहा पाउन जरुरी छ कि brain is connected with our body and we might have any kind of symptom if there is stress. Stress भएको बेलामा चाहिँ हाम्रो मानसिक रूपमा मात्र लक्षण नभएर शारीरिक र इमोसनल, बडीली र इमोसनल भावात्मक रूपमा लक्षणहरू पनि आउन सक्छन्। भावात्मक रूपमा लक्षणको कुरा गर्ने हो भने चाहिँ छिटो रुने, सानो सानो कुरामा इमोसनल भइहाल्ने, भावुक भइहाल्ने र डराउने, सानो चाहिने भन्दा बढी डराउने, यस्तो खालको लक्षणहरू पनि हुन सक्छन्। सो एट the and हामीले बुझ्न सक्यौँ कि स्ट्रेस अथवा तनाव भएमा हामीमा जस्तो किसिमको पनि समस्या हुन सक्छ, जसमा चाहिँ इमोसनल सिम्टम्स जस्तै कि स्याड हुनु, रिसाउनु, झर्को मान्नु, रुने, डराउने, आँखा सिम्टम्सहरू पनि हुनसक्छ, आँखा दुख्ने, मसल्सहरू मांसपेशीहरू दुख्ने, व्यवहारिक समस्याहरूमा चाहिँ अलिक झगडालु स्वभावको हुने, धर्किने, रिसाउने, त्यस्तो खालको हुनसक्छ। र कसै कसैमा चाहिँ त्यसैको कारणले त्यो तनावलाई कम गराउनलाई चाहिँ सेकेन्डरीली सब्सटेन्स युज जस्तै कि एपिटाइटको प्रब्लमहरू हुने, यस्तो पनि हुन्छ। So with this I hope we are all able to identify stress. So stress भनेर सामान्यतया स्ट्रेस भनेर हाम्रो एक दुईवटा मात्र सिम्टम नभएर हाम्रो सिम्टम जे पनि हुनसक्छ stress, because brain is ultimately controlling each and every part of our body, so we might have any symptoms भनेर चाहिँ हामीले बुझ्नु जरुरी छ। सो विथ this यहाँहरूले मैले भन्न खोजेको चाहिँ यहाँहरूले चाहिँ आफ्नो मात्र नभएर आफ्नो परिवारमा चाहिँ एउटा भइरहेको छ भने चाहिँ यहाँहरूले बुझ्नु जरुरी छ कि यो तनावकै लक्षण त होइन भनेर जान्न चाहिँ जरुरी छ। सो यसको लागि चाहिँ हामीले कोपिङ मेकानिजमहरू पनि जान, सो तनाव त छ होइन? अहिलेको कोरोनाको समयमा मैले भनिराख्न जरुरी पनि छैन, हामी सबैले अनुभव गरिरहेको छौँ। There is एउटा सठिक समस्या सबैको छ भने हाम्रो बडीलाई जसरी इम्युन मेकानिजम, जसरी एउटा ब्याक्टेरियल इन्फेक्सन अथवा इन्फेक्सन भएको बेलामा शरीरमा जसरी एउटा इम्युन मेकानिजम हुन्छ, त्यसै गरी यस्तो किसिमको मानसिक तनावको लागि चाहिँ शरीरमा, हाम्रो बडीमा, ब्रेनमा चाहिँ एउटा कोपिङ मेकानिजम हुन्छ। यो कोपिङ मेकानिजम भनेको चाहिँ the way we deal with the problems, होइन? र यो कोपिङ मेकानिजम चाहिँ जस्तो पनि किसिमको हुनसक्छ। एउटा चाहिँ इमोसन बेस्ड भन्छौँ हामी, अर्को चाहिँ प्रब्लम बेस्ड है। It depends, like problem based भनेको चाहिँ त्यहाँ समस्या छ र त्यो कुनै पनि सिचुएसनको कारणले, जस्तै कि एउटा अनहेल्दी रिलेसनसिप भयो, अलिकति त्यो समस्याबाट निस्किन सक्ने, सिचुएसनलाई बदल्न सक्ने खालको समस्या छ भने चाहिँ त्यो प्रब्लम बेस्ड समस्या हो। र इमोसन बेस्ड समस्या भनेको चाहिँ, इमोसन बेस्ड कोपिङ भनेको चाहिँ यस्तो खालको समस्या जसमा चाहिँ हामीले सिचुएसनलाई परिवर्तन गर्न सक्दैनौँ, जस्तै कि अहिलेको यो कोरोनाको टाइम, यो यस्तो खालको समस्या छ जसमा चाहिँ हामीले we are kind of helpless, होइन? यसमा चाहिँ हामीले के गर्छु भनेर गर्न खोज्दाखेरि पनि नगर्न सक्ने खालको समस्या भएको हुनाले चाहिँ यसमा बढी भागमा इमोसन बेस्ड कोपिङ मेकानिजम्सहरू हामीले प्रयोग गर्न सक्छौँ है। अब जस्तै कि प्रब्लम बेस्ड कोपिङमा चाहिँ के हो भन्दाखेरि समस्या छ भने त्यसको सल्युसन खोज्ने भन्नेमा चाहिँ हामी बढी फोकस गर्छौँ। लुक फर सजेसन्स, होइन? आफ्नो आफूभन्दा ठुलो मान्छेहरू, जाने बुझेको मान्छेहरूसँग एडभाइस माग्ने, साथीहरूसँग सरसल्लाह गर्ने र त्यसरी सल्युसनमा आउने भन्ने चाहिँ प्रब्लम बेस्ड कोपिङ हो भने, इमोसन बेस्ड कोपिङ भनेको चाहिँ यही कोरोना टाइपको सिचुएसन जसमा we are helpless, we don't know what to do, होइन? Even are also helpless this time in a moment of at this moment of time. So यो टाइममा चाहिँ हामीले बढी भागमा इमोसन बेस्ड कोपिङ गर्छौँ। त्यो भनेको कस्तो भन्दाखेरि making yourself a priority, आफूलाई चाहिँ प्रायोरिटी दिने। आफूलाई चाहिँ प्रायोरिटी दिने भन्नाले सेल्फ केयर एक्टिभिटिजमा चाहिँ बढी फोकस गर्नु पर्यो, because अहिलेको समस्यामा समय कस्तो छ भने we can't go into the community and help, होइन? सबैले गर्न सम्भव पनि छैन, लकडाउनमा हामी सबैजना बसिरहेको छौँ। सो सबैभन्दा फर्स्ट भनेको चाहिँ सिन्स अघि पनि उहाँले कुरा उठाउनु भयो कि वान अफ the speaker उहाँले भन्नुभयो कि समाजमा चाहिँ त्यो न्युजहरूमा चाहिँ अफवाहहरू फैलिरहेको छ, र्युमर्सहरू फैलिरहेको छ र पेन्डेमिकको साइकेट्रीमा पनि के भन्छ भने यस्तो बेलामा चाहिँ सानो सानो पोलिटिकल इस्युजहरू पनि ठुलो भइदिने, सुसाइडल कुराहरू पनि धेरै हाइलाइटमा आइदिने र घरायसी कुराहरू पनि बढी हाइलाइटमा आइदिने यस्तो हुन्छ। सो त्यही भएर हामीले चाहिँ यस्तो बेलामा चाहिँ अनावश्यक न्युज सोर्सहरूमा फोकस गर्नुभन्दा पनि आफू चाहिँ वेल इन्फर्मड भएर बस्नु पर्यो। Be clear what you know are knowing, होइन? अनि रिलायबल सोर्समा हेर्ने, जस्तै कि बिबिसी न्युज, त्यसपछि आएर WHO, यस्तो खालको सोर्सको इन्फर्मेसनलाई मात्र विश्वास गर्ने र अनावश्यक न्युज मिडियामा लागेर, फेसबुकको न्युजहरूमा लागेर त्यसरी र्युमर्स फैलाउने काम चाहिँ गर्नु हुँदैन, किनभने it is going to increase stress of yourself and that of the community, होइन? त्यही भएर हामीले चाहिँ first and foremost we should be informed, well informed, stay well informed from the reliable source and do not panic है। त्यसपछि what else we can do is practice deep breathing exercise, relaxation टेक्निक्सहरू, योगाहरू गर्न सक्छौँ। अब डिप ब्रिदिङ एक्सर्साइजमा चाहिँ हाम्रो सानो एउटा अडियो पनि छ जुन चाहिँ यहाँहरूले प्र्याक्टिस गर्न सक्छौँ। यो डिप ब्रिदिङ चाहिँ इनफ्याक्ट कोरोना लगाइसकेको बिरामीको लागि पनि एकदमै हेल्पफुल हुन्छ, जसले चाहिँ एउटा यो रेस्पिरेटरी मसल्सहरूलाई अलिकति स्ट्रङ बनाउँछ र कोरोना लगाइसकेको बिरामीहरूलाई पनि यो राम्रो हुन्छ। So you can practice this. हामी at the end of the presentation हामी यो सबैलाई फरवर्ड पनि गरिदिन्छौँ यो, र यहाँहरूले बिहान बेलुकै प्र्याक्टिस गर्न सक्छौँ। जसै गरी ब्रिदिङमा फोकस गर्नुको कारण चाहिँ के हो भन्दाखेरि श्वास प्रश्वास राम्रो भयो भने रेस्पिरेसन राम्रो हुन्छ र त्यसले चाहिँ नि हाम्रो मेटाबोलिजमलाई पनि इम्प्रुभ गराउँछ। र अर्को एउटा यसमा थ्योरी चाहिँ के छ भने मैले अघि जस्तै भने तनावको घडीमा हाम्रो body is focus more towards periphery है। हाम्रो हातहरूमा रगत सञ्चालन बढाएर त्यो तनावबाट भाग्नको लागि, दौडनको लागि हाम्रो बडीले चाहिँ हामीलाई तयार गरिरहेको हुन्छ तनावग्रस्त सिचुएसनमा चाहिँ है। But when we are relax, जब हामीलाई तनाव हुँदैन त्यो बेलामा हाम्रो ध्यान चाहिँ हाम्रो रेस्पिरेसनमा हुन्छ, श्वास प्रश्वासमा हुन्छ। सो हामी आनन्दले बसिरहेको बेलामा हाम्रो ब्रिदिङमा how we are taking and how we are exhaling भन्नेतिर हाम्रो बढी ध्यान हुन्छ। सो एज you breathing, तनाव पनि बिस्तारै आफै हुँदै जान्छ। That is how you can trick your brain है। हाम्रो दिमागलाई चाहिँ कसरी ट्रिक गर्न सकिन्छ भन्दाखेरि focusing more towards respiration than that of our heart beat है। आफ्नो हार्ट बिट र अरू बडीली सिम्टम्समा ध्यान दिने भन्दा पनि श्वास प्रश्वासमा ध्यान दियौँ भने चाहिँ बिस्तारै तनाव आफैमा कम हुँदै जान्छ। यो मैले मात्र भनेको भन्दा पनि वैज्ञानिकहरूमा, साइन्टिफिक रिसर्चहरूमा प्रुभन कुरा हो। सो ब्रिदिङ, डिप ब्रिदिङ चाहिँ it's very beneficial, अनि त्यो चाहिँ हामी अडियो लास्टमा दिन्छौँ। Beside that, reflection, positive self statements भनेको चाहिँ आफ्नो अप्टिमिस्टिक हुने र सकारात्मक ढङ्गमा आफूलाई हेर्ने, सेल्फ स्टिमलाई त्यसरी बढाउने, रिलिजियस एक्टिभिटीहरूमा होइन त्यस्तोमा इन्भल्भ हुने, अनि घरायसी टाइम स्पेन्ड गर्ने, क्वालिटी टाइम स्पेन्ड गर्ने, घरमा पेट्सहरूसँग टाइम स्पेन्ड गर्ने होइन, with children, celebrating milestones. त्यसपछि इलेक्ट्रोनिक ग्याजेट्सहरू जुन छ प्रायः जस्तो यो बच्चाहरूमा पनि देखिन्छ, दिनमा 2 घन्टाभन्दा बढी चाहिँ बच्चाहरूलाई तथा हामी एडल्टहरूले पनि 2 घन्टाभन्दा बढी चाहिँ नचलाउने, किनभने यसकै कारणले पनि एउटा त नराम्रो र्युमर्सहरू देखिन्छ, सुनिन्छ, जुन चाहिँ अहिले सर्कुलेट भइरहेछ जताततै। र त्यसको बिसाइड that एउटा मोनोटोनस भइरहन्छ, माइन्ड पनि डल भइरहेको हुन्छ। So we should focus more on to physical exercise and that of engaging into gadgets. अनि त्यसै गरी सपोर्ट ग्याजेट, सो यो सेल्फ केयर एक्टिभिटिजहरू चाहिँ हामीले मेनली ध्यान दिनु पर्यो। त्यसै गरी डायट, एक्सर्साइज, एडिक्वेट स्लिप होइन, make yourself time for family, recreation, हबिजहरूलाई follow गर्ने, त्यसरी तनावलाई कम गर्न सकिन्छ। Creating activities like painting, TikTok. अब किनभने हामी लकडाउन जस्तो अवस्थामा छौँ, यो अवस्थामा हामी यतिकै बस्यो भने जसलाई पनि जोसुकैलाई पनि तनाव हुन्छ र न्युजहरूमा, र्युमर्सहरूमा ध्यान दिन थाल्यो भने पनि झनै तनाव बढ्ने नै भयो होइन। सो आफूलाई फेभरेट एक्टिभिटिज हुन्छ, आफ्नो प्रोडक्टिभ हबिज भनेको चाहिँ it's something that increases your productivity होइन, आफ्नो ज्ञान र आफ्नो।
के भयो आवाज? फोन गर्दा
म्यामको आवाज आएन त, सबैको आवाज बुझ्यो, म्यामको आवाज।
अहिले नेट स्लो भए जस्तो छ उहाँको, नेट अलिक स्लो भएको कारणले हो। एकैछिन गरौँ।
शुभम दाई खै नेट स्लो भयो कि के भयो? हाम्रो त खुल्यो।
अलि नेट स्लो, एकछिन पर्खौँ, नेट स्लो भए जस्तो छ उहाँको।
होइन माइक होइन, हाम्रो अफ भएर उहाँको अन हुनुपर्ने इन्टु भए जस्तो कि, उहाँको अफ भएर हाम्रो अन भयो जस्तो कि, नभए हामी यसरी खोल्दा।
उहाँको अफ भएर होइन पखौँ पखौँ पखौँ, म हेर्छु, म हेरिहाल्छु।
हुनुहुन्न अहिले, त्यहाँ हुनुहुन्न उहाँ अहिले। ए आउनुभयो आउनुभयो। ल
ए उहाँको स्लो नै भएछ,
हजुर, सरी, टेक्निकल
आयो आयो
एकैछिन है।
भइसक्यो भइसक्यो भइसक्यो।
आयो आयो।
ठिक छ, ठिक छ, ठिक छ, हस् हस् हस्, ल ठिक।
स्लाइड आएको छैन, स्लाइड पनि सेयर गर्नु पर्यो।
भयो।
भयो भयो,
So making yourself a priority is what I would like to highlight है, किनभने हामीलाई चाहिँ प्रायः सबैलाई यो समस्या भइरहेछ र यहाँ बस्दा बस्दै पनि मैले अहिले यो कोरोनाको लकडाउन सुरु भइसकेपछि यति धेरै बिरामीलाई अनलाइन कन्सल्टेसनहरू गरिरहेछौँ र म्याक्सिमम् मान्छेहरूको कन्सर्न चाहिँ यो कोरोना रिलेटेड रहेको छ र तनाव रिलेटेड रहेको छ र उहाँहरू डे टाइममा चाहिँ I focus toward self care activities है, किनभने त्यो गर्दाखेरि चाहिँ हाम्रो प्रोडक्टिभिटी पनि बढ्छ र तनाव आफसे आफ कम हुँदै जान्छ। So that is how we cope with stress. Make a routine होइन, एउटा रुटिन बनाउनु पर्यो, रुटिनलाई चाहिँ आफ्नै हिसाबले फ्लेक्सिबल बनाउनु पर्यो, सेड्युल टाइम होइन, ब्रेक्स पनि लिने इन बिट्विन the hours. त्यसबाहेक last but not the least is safety precautions. हाम्रो आफ्नो सेफ्टी भयो भने when we keep ourself safe, हाम्रो सेल्फ स्टिम पनि बढ्छ एन्ड रिस्क पनि कम हुने भयो। Keep yourself at home, अनि यदि गरी बाहिर जानै पर्यो भने पनि सेफ्टी ग्याजेट्सहरू प्रयोग गरेरै जानु होला। त्यसपछि प्रोजेक्ट देखिरहेछ स्लाइड?
देखिया छ देखिया छ।
जुमको केही डेमो गर्नु खोज्नु भएको हो?
जोइन लाइभ जुम भन्ने आएछ।
हजुर।
Join a live Zoom demo भन्ने।
त्यो होइन, त्यो होइन,
अर्कोमा होइन, स्लाइड आएको छैन त्यो, अर्कोमा गयो।
स्लाइड आएको होइन त्यो।
हजुर।
तपाईँको त्यो खुलेन, पावर पोइन्ट खुलेन, अर्को खुल्यो। पावर पोइन्ट चाहिँ खुलेन कि अर्को चाहिँ खुलिरहेको छ? जानु त त्यहाँ पावर पोइन्टमा जानु त, स्लाइड देखिरहेको छैन।
म गर्दैछु। I hope हजुरहरूले बुझिरहनु भएको छ है, टेक्निकल गडबडीको बावजुद।
केही लाइभ डेमो गर्नु खोजेको त होइन नि हो?
अहिले होइन होला, अहिले त स्लाइडै आइरहनु पर्यो।
हजुर, देखियो?
आयो।
मेरोमा त आएको छैन, त्यो कुरा नै छ।
अहिले आयो, आयो, अहिले आयो, कोपिङ विथ स्ट्रेस भन्ने आयो।
खै स्लाइड आयो?
हजुर, सो मेनली हाम्रो एउटा रुटिन हुनु पर्यो, लाइफ फ्लेक्सिबल बनाउन सकिन्छ, ब्रेकमा बिचमा लिने। सो यो एउटा रुटिन बनायो भने चाहिँ sense of security for brain also, किनभने हाम्रो ब्रेन चाहिँ we can train our self है। Brain is something that is malleable, that has got new plasticity, जसलाई चाहिँ हामीले चेन्ज गर्न सक्छौँ। So making a structured routine and being flexible in between, taking breaks, that is a good exercise for our brain. So that is what we can do. And precaution measures त छँदैछ। अब इन सर्ट हामीले चाहिँ के गर्न सक्छौँ भने त एउटा talk with your family and friends. अब अहिले फिजिकल डिस्टेन्सको कुरा छ, सो गएर भेटघाट गर्ने भन्ने चाहिँ it's quite not possible होइन। अनि सोसल अब्लिगेसन्सहरू जुन छ, अब उहाँले के भन्नु होला, उहाँले के भन्नु होला, उहाँले के सोच्नु होला भनेर त्यस्तो सोचेर गर्नुभन्दा पनि मेन हामीले गर्नुपर्ने भनेको चाहिँ फिजिकल डिस्टेन्सिङ हो, सेफ्टी मेजर्सहरू हो। त्यति गऱ्यो भने we are into some level of security होइन, सेफ्टीमा हुन्छौँ हामी। सेफ्टीमा भइसकेपछि सेन्स अफ सेक्युरिटीको महसुस हुन्छ, त्यसपछि तनाव आफै घट्दै जान्छ। र भएको समयमा चाहिँ आफ्नो फिलिङ्सहरू चाहिँ सेयर गर्ने, फ्यामिलीसँग फ्रेन्डसँग कम्युनिकेट गर्ने। र हाम्रो साइकोलोजीमा चाहिँ एउटा टर्म छ, we call it as ventilation भन्नाले यदि गरी एउटा बन्द कोठामा हामीले चाहिँ धुवाँ बालिरहेको छौँ भने हामीलाई एकदम भावहरू सबैजना हाम्रो सोचहरू गुम्सेर रहेको सोचहरू हामीले कसैलाई भन्न सकेनौँ भने जसरी बन्द कोठामा चाहिँ धुवाँ जम्मा हुँदाखेरि हामीलाई सास फेर्न गाह्रो हुन्छ, त्यसै गरी हामीलाई हाम्रो सोचहरू हाम्रो विचारहरू हामीले कसैलाई भन्नौँ भने त्यसले पनि हामीलाई तनाव बढाइरहेको हुन्छ। सो सेयर गर्न सिक्नु पर्यो। So that's it. अब बट कोभिड-19ले चाहिँ हामीलाई आफूलाई मात्र नभन्दा पनि हाम्रो फ्यामिली मेम्बर्स, फ्रेन्ड्स र चिल्ड्रेन बच्चाहरूलाई पनि धेरै नै इम्प्याक्ट परिरहेको हुन्छ। In that case what we can do for dealing with the stress होइन, बच्चाहरूमा चाहिँ कसरी स्ट्रेस डिल गर्ने भन्ने कुरा पनि छ। छोटोमा म भन्न चाहन्छु, बच्चाहरूमा पनि त्यही नै हो, they are no different from us. So similar kind of symptoms they will have representing stress, like emotional symptoms, feeling sad, anxious, fearful, irritable, angry, numb होइन, यस्तो खालको सिम्टम्स हुन्छ भने बच्चामा चाहिँ प्रायः जस्तो बच्चाले आएर म दुखी छु अथवा म स्याड छु भनेर एक्सप्रेस गर्ने हुँदैन। So they will have more of a physical symptoms. बच्चाहरूमा चाहिँ पेट दुख्यो भनेर भन्ने, टाउको दुख्यो भन्ने, अल्छीपनाको देखाउने, कुनै पनि व्यवहारिक परिवर्तन, रेगुलर जस्तो खालको व्यवहार गरिरहेको थियो त्यसमा अचानक परिवर्तन आउने, यस्तो खालको समस्याहरू देखिन्छ। र बिहेभियरमा पनि धेरै रिसाउने, झगडा गर्ने, झगडालु स्वभावको हुने, एग्रेसिभ हुने, मान्छेहरूसँग बस्न नरुचाउने, यस्तो खालको लक्षणहरू आउने गर्छ। सो इभन अब प्रायः जस्तो फ्यामिली र फ्रेन्ड्सको कन्सर्न चाहिँ के हुन्छ भने म इन्फेक्टेड भएँ भने अब जबको कुराहरू होला होइन, जब पनि छुटिरहेको होला, त्यसपछि आएर यतापट्टि लकडाउन छ, यतापट्टि कोरोनाको डर छ, यतापट्टि चाहिँ किचनको जुन कामहरू छन् अथवा महिलाहरूको कुरामा भन्नुपर्दा बच्चाहरूलाई हेर्ने कुराहरू अथवा जुन रेगुलर हाउस होल्ड चोर्सहरू जुन छन् त्यस्तो खालको कुराले पनि थप स्ट्रेसलाई बढाइरहेको हुन्छ। सो इभन चिल्ड्रेन र ओल्डर पिपलमा पनि सेम काइन्ड अफ कन्सर्न हुनसक्छ। सो फ्यामिली मेम्बरको स्ट्रेसको लागि चाहिँ हामीले के गर्ने भन्दाखेरि same thing, we should talk with them, emotional ventilation, आफ्नो कुराहरू सेयर गर्यो भने पनि समस्याहरू धेरै हदसम्म कम हुन्छ, 50% इम्प्रुभमेन्ट हुन्छ हामीले यति आफ्नो समस्याहरूलाई कसैसँग सेयर गर्छौँ भने। So communication is vital, physical distance as I said before, safety measures पनि त्यस्तै छ। त्यसै गरी share your feelings and listen to them. अब सुन्ने भन्दाखेरि कसरी सुन्ने भन्ने कुरा आउँछ होइन। I would like to highlight that there is a difference between just listening and active listening होइन। हामीले सुन्नलाई सुन्छौँ, तर जस्ट सुन्नु, जस्ट लिसनिङ र एक्टिभ लिसनिङमा चाहिँ फरक हुन्छ। हामीले गर्नुपर्ने भनेको चाहिँ एक्टिभ लिसनिङ हो। सो एक्टिभ लिसनिङ भनेको के हो भन्दाखेरि We should learn to be active listener भन्छन् होइन। त्यो भनेको चाहिँ के भन्दाखेरि पे एटेन्सन होइन। लाइक अघि सुरुमा यहाँहरूले सबैले मलाई जब फिडब्याक दिइरहनु भएको थियो यहाँको तनाव कस्तो कस्तो भयो भनेर सोद्धाखेरि के भयो त, I was paying attention, I was listening to them without judgment होइन। यहाँहरूले जब भनिरहनु भएको थियो I didn't put on my judgment, I was just listening with patience है। बिचमा टेक्निकल गडबडी भए तापनि मैले सुनिरहेको थिएँ र त्यो बेलामा मेरो बडी ल्याङ्ग्वेजले पनि I hope you could understand that I was listening होइन। कसैले भनिरहेको छ भने त्यो बेलामा अँ हो भनेर भनिदिने, सुनिदिने, त्यसपछि रिस्टेटिङ, भनिसकेको कुरालाई रिफ्रेस गरेर भनिदिने, ए तपाईँलाई त्यस्तो भयो भनेर त्यसलाई दोहोऱ्याइदिने र अन्तिममा आफूले नबुझेको कुरा फेरि सोधिदिने। त्यसो गर्यो भने चाहिँ त्यसलाई एक्टिभ लिसनिङ भन्छौँ। हाम्रो प्रायः जसो के छ भने घरमा चाहिँ कसैले केही प्रब्लम भयो भने त्यस्तो होइन, नचाहिने कुरा गर्छ भन्ने किसिमको फिडब्याक दिन्छौँ हामी। कसैले केही भन्यौँ भने हामी त्यो भनिरहन्छ, केही होइन, त्यस्तो केही होइन, त्यो त्यस्तो धेरै नसोच भनेर हामी त्यो कुरा टारिदिने गर्छौँ। तर हामीले गर्न पर्ने चाहिँ के रहेछ भन्दाखेरि हामीले सुन्ने, राम्रोसँग सुन्ने र त्यसलाई चाहिँ तिमीले भनेको सही हो या गलत हो भनेर जजमेन्ट दिनुभन्दा पनि धैर्यताका साथ सुन्ने र उसले भनेको कुराहरूलाई दोहोऱ्याइदिने र मैले सुनिरहेको छ भनेर उसलाई भान गराउनको लागि साधारण फ्रेजेसहरू युज गर्न सक्छौँ, जस्तै कि अँ हो हो है भनिदियो होइन। यति मात्र भनिदिँदाखेरि पनि त्यो मान्छेलाई जसलाई तनाव भइरहेको छ उसको तनाव 50% सल्भ हुन्छ। अब हाम्रो समाजमा प्रायः जसो सबैजना विदेशमा हुनुहुन्छ, उहाँहरूको प्रब्लम्स हामीले फोनमा सुन्दाखेरि पनि यसरी चाहिँ एक्टिभ लिसनिङ गरिदियो भने उहाँहरूको तनाव 50% नै सल्भ हुने भनेर चाहिँ साइन्टिफिक रिसर्चले पनि प्रुभ गरेको छ। So we should better practice to be a active listener than just being a listener है। सो सुन्दाखेरि चाहिँ हामीले के गर्ने भन्दाखेरि अरूले भनेको कुरालाई, किनभने सबैजनाको सोच एउटै हुन्छ भन्ने छैन, अन्डरस्ट्यान्डिङ लेभल पनि एउटै हुन्छ भन्ने छैन। सो कसैले भन्छ भने उहाँहरूको कुरालाई सुनिदिने, स्वीकार गरिदिने होइन, थट्स, फिलिङ्स, कन्सर्न्स जे पनि भनिरहेछ त्यसलाई स्वीकार गरिदिने, हो है तपाईँलाई यस्तो भइरहेछ है भनेर प्रब्लम चाहिँ रिपिट गरिदिने होइन। उसले जे कुरा सुनिरहेछ मजाले सुन्यो अनि हजुर हो है यस्तो भयो तिमीलाई भनेर त्यसलाई स्वीकार गरिदिने। त्यसै गरी त्यसलाई भ्यालिडेट गरिदिने। तपाईँले भनेको कुरा नचाहिने कुरा त्यो हुँदै होइन त्यस्तो भन्ने भन्दा पनि त्यो कुरा इम्पोर्टेन्ट छ भन्ने किसिमको भान गराउनको लागि पनि we should thank them for sharing their thoughts अनि उहाँले भनेको कुरालाई चाहिँ भ्यालिडेट गरिदिने। त्यसै गरी इम्पेथाइज भनेको चाहिँ कसैले आफ्नो समस्या सुनाइरहेछ भने त्यसलाई try yourself to be in their shoe होइन, उहाँको ठाउँमा म भइदिएको भए मलाई कस्तो हुन्थ्यो होला भन्ने किसिमको अनुभव गरेर उहाँको ठाउँमा भएको भए म सायद यस्तो गर्थेँ होला भनेर आफ्नो एडभाइस यसरी नै राखिदिने। र at last but not the least universalize, सामान्यकृत। जस्तै कि मैले भनिहालेँ, हामीले अघि पनि कुरा गऱ्यौँ कोरोनाको सम्बन्धी, जब उहाँहरूले कुरा गर्नुभयो हामीले सुन्यौँ, तनावको कुराहरू सुन्यौँ, but at last we also realize that we are not alone होइन त। उहाँले भनेको कुरा मलाई पनि हुनसक्छ र कुनै नै तनाव भनेको एकजना कसैलाई मात्र हुन्छ र कसैलाई कसैलाई हुन्छ कसैलाई हुँदैन भन्ने हुँदैन। त्यही भएर कसैले आफ्नो फिलिङ्सहरू एक्सप्रेस गरिरहेको छ भने we should make them realize that you are not alone and this might happen to anyone. Similar things have been felt by people all over the world. यो पेन्डेमिकको सिचुएसनमा भन्ने हो भने यस्तो खालको सिचुएसन यहाँले मात्र नभएर सबैले अनुभव गरेकै कुरा हो and it's okay to feel like this because it is a normal reaction and because it is a difficult time for everyone, they are not alone भनेर चाहिँ रियलाइज गराउनु पर्यो। So that's it. अब त्यसै गरी सिम्टम्सहरू यस्तै नै हुन्छन्। कोभिड-19मा पनि कन्सर्न बच्चाहरूको पनि त्यस्तै खालको कन्सर्न होला। बच्चामा चाहिँ विशेष गरी आफ्नो पेरेन्ट्स भनेको सिक्युरिटी फिगर हो र पेरेन्ट्स नै तनावमा भएको हुनाले चाहिँ उहाँलाई अझै सेफ्टी इस्युजहरू फिल हुने, त्यसपछि नराम्रो सपनाहरू आउने, दिसा पिसाबमा समस्या आउने, बेडमै पिसाब फेरिदिने, खानामा समस्याहरू यस्तोहरू आउने हुनसक्छ। सो बच्चालाई चाहिँ हामीले के गर्न सक्छौँ भने use very simple language that is understandable to them. बुझ्ने भाषामा उहाँहरूलाई बुझाउनु पर्यो कि कोरोना भनेको के हो। अब प्रायः जसो हामीले के भन्छ, कोरोना भनेको एउटा भूत हो भनेर अथवा यस्तो कुरा भनेर टारिदिने पनि देखिएको छ होइन। तर त्यस्तो गर्नुभन्दा पनि allow children to ask questions about what you're telling them and to help them understand better. We should talk in a language which is simple and understandable to them. उनीहरूको एज अनुसार बुझ्ने किसिमको भाषामा बोल्नु पर्यो होइन, एक्सप्लेनेसन दिनु पर्यो। अनि त्यसपछि उनीहरूलाई चाहिँ एज I said earlier एउटा उनीहरूको किसिमको उनीहरूलाई पनि तनाव हुन्छ है भनेर चाहिँ बुझिदिनु पर्यो र त्यसको लागि चाहिँ आफू पनि सँगसँगै उनीहरूलाई त्यति नै टाइम दिनु पर्यो। म्यानेजिङ गर्नको लागि चाहिँ मैले अघि जुन भने त्यस्तै किसिमको रुटिन बनाउने, उनीहरूको एकाडेमिक्स र लर्निङको लागि पनि एउटा रुटिन बनाउने, इलेक्ट्रोनिक्स म्याक्सिमम् 2 आवर्स। तपाईँले पनि त्यो फलो गर्नुभयो भने तपाईँको बच्चाले पनि त्यो फलो गर्छ। So it should be a fixed, एउटा घरमा चाहिँ एउटा फिक्स्ड रुटिनै हुनु पर्यो। अनि त्यसपछि creative activities like art, music, crafts, आफू पनि बच्चा बनेर बच्चासँग टाइम स्पेन्ड गरिदिने। अब हबिज जे छ, पढ्न मन छ, आर्टिकल गर्न मन छ कि के मन छ, त्यसमा बढी फोकस गर्ने, हाउस होल्ड चोर्समा इन्भल्भ गराउने र पोजिटिभ रिइन्फोर्समेन्ट भन्नाले उहाँलाई चाहिँ राम्रो काम गरेको छ भने चाहिँ उसलाई चाहिँ प्रोत्साहन दिने, गाली गर्नुभन्दा पनि, पनिसमेन्टमा फोकस गर्नुभन्दा पनि राम्रो काममा चाहिँ प्रोत्साहन गरेर उसलाई काम अझ बढी बढाओस् भनेर पोजिटिभ रिइन्फोर्समेन्ट गर्दाखेरि चाहिँ बच्चाहरूमा राम्रो देखिएको छ। र त्यसै गरी न्युजको कुरा गर्ने हो भने चाहिँ न्युज चाहिँ limit it to 2 times a day, दुईचोटिभन्दा बढी बच्चाहरूलाई चाहिँ न्युज। अब हामी के हुन्छ, प्रायः जसो समाचार हामी आफै समाचारमा व्यस्त हुन्छौँ, तर बच्चाहरूलाई कतिको नकारात्मक असर परिरहेको छ भनेर हामीले ध्यान दिइरहेको हुँदैनौँ। सो उनीहरूको अगाडि बारम्बार न्युजहरू सुन्ने भन्ने कुराहरू चाहिँ नगर्दाखेरि बच्चाहरूको मानसिक स्वास्थ्यमा राम्रो देखिएको छ। So we can spend time with children, गेमहरू खेल्ने, do not burden them with your fears, worries or anxiety. मैले भनिहालेँ, आफू सेक्युरिटी फिगर भएको हुनाले पनि उहाँलाई चाहिँ they are dependent upon you. So तपाईँहरूमा तनाव छ भने उसले एउटा सेन्स अफ इन्सेक्युरिटी फिल गर्छ। सो उसको अगाडि चाहिँ आफ्नो त्यो डरहरू चाहिँ नदेखाइदिने र एक्सर्साइज र रिल्याक्सेसनमा चाहिँ बढी फोकस गर्ने। र अघि मैले भनेको जुन ब्रिदिङ एक्सर्साइज छ त्यो चाहिँ बच्चाहरूले पनि प्र्याक्टिस गर्न सक्छन्। So this is how we are going to manage stress. Burnout भन्नाले त्यही तनावकै कुराहरू हुन् जुन हाम्रो डेली लाइफमा हामीले एक्सपिरियन्स गर्छौँ इरिस्पेक्टिभ अफ कोरोना, होइन। अब बर्नआउट यो स्ट्रेस रेगुलर भइरह्यो भने के हुन्छ भन्दाखेरि अघि हाम्रो सुलोचना श्रेष्ठजीले भन्नुभयो, उहाँलाई चाहिँ बिहान ब्लड सुगर लेभल बढ्छ, राति निन्द्रा परेन भनेर भन्नुभयो। That was a very epic example, होइन, उहाँले एकदम राम्रो इक्जाम्पल दिनुभयो। यसले चाहिँ के बुझाउँछ भने माइन्ड एन्ड बडी कनेक्सन, मैले अघि पनि भने, हाम्रो बडी फ्रेमवर्क त आफ्टर अल it's same. हाम्रो नेक र हाम्रो दिमाग भनेको टाउको भन्दा माथि र टाउको भन्दा तल हाम्रो बडी भनेर छुट्टै हुने भन्ने त हुँदैन। After all it's within a same framework. So हाम्रो कसैलाई मेन्टल सिम्टम्सहरू छ भने, मानसिक रोग सम्बन्धीको सिम्टम्सहरू छ भने they are more prone to have physical symptoms as well, होइन। अनि कुनै पनि क्रोनिक स्ट्रेसले चाहिँ हाम्रो शरीरमा, अघि उहाँ एकजना स्पिकरले पनि भन्नुभएको थियो कि हाम्रो बडीमा चाहिँ हर्मोनल चेन्जेसहरू आउँछ, इम्युनोलोजिकल चेन्जेसहरू आउँछ, इम्युनिटी कम हुँदै जाने, रोग प्रतिरोधात्मक शक्ति कम हुँदै जाने, त्यसपछि आएर हर्मोनल गडबडीहरू हुने, ब्लड सुगर लेभलहरू गडबडी हुने, कर्टिसोल लेभलहरू बढ्ने, त्यसको कारणले नेगेटिभ एडभर्स इफेक्टहरू हुन्छ यदि गरी we are expose to chronic level of stress है। त्यसको कारणले चाहिँ अरू शारीरिक लक्षणहरू पनि आउने गर्छन्, रोगहरू जस्तै कि हाइपरटेन्सन, डायबिटिज, ओबेसिटी, होइन, यस्तो खालको समस्याहरू पनि हुनसक्छ। So we should be careful about that है। सो समस्या त हामीले भन्यौँ, समस्या हुन्छ भनेर पनि थाहा पायौँ, समस्या भयो भने के गर्ने भनेर पनि थाहा पायौँ, तर त्यो हुँदा हुँदै पनि यदि गरी समस्या बढ्दै गयो र it increase to the level that we can't control itself, होइन, कहिले रोग भन्ने यसलाई भन्ने प्रश्न पनि आउन सक्छ, होइन। कहिले रोग भन्ने भन्दाखेरि for any disorder to occur there should be a cluster of symptoms, होइन, केही सिम्टम्सहरू हुनु पर्यो, त्यो symptoms should be present for a persistently for certain period of time and that should be creating dysfunction भन्नाले कुनै स्ट्रेसको तनावको लक्षणहरू छन्, त्यो लक्षणले चाहिँ नि एकछिन मात्र भन्दा पनि धेरै लामो समयसम्म, कमसेकम एक हप्ता दुई हप्तासम्म नै त्यो लक्षण बारम्बार आइरहेका छन् र त्यो समस्याको कारणले चाहिँ हाम्रो व्यक्तिगत जीवनमा, रेगुलर फङ्सनिङमा, होइन, आफ्नो अक्युपेसनमा, आफ्नो फ्यामिली लाइफमा पनि एडभर्स इफेक्ट भइरहेको छ भने चाहिँ हामीले त्यसलाई डिसअर्डर भन्ने हो र त्यो बेलामा चाहिँ हामीले साइकेट्रिकसँग कन्सल्ट गर्न जरुरी छ। सो यति गरी निन्द्राको समस्या धेरै नै बढिरहेछ, ड्रग एल्कोहल अब्युज भइरहेछ, त्यसको कारणले डिप्रेसनै हुन थाल्यो, एङ्जाइटी नै बढ्न थाल्यो भने चाहिँ हामीले कन्सल्टेन्टलाई देखाउनुपर्छ। So moving forward with the crisis, अघि हाम्रो एकजना स्पिकरले भन्नुभयो, नाम मैले बिर्सेँ, सरी, that पहिला पनि इबोला थियो, जसरी हामीले फर्स्ट वेभलाई हामीले हिल गऱ्यौँ, जसरी फर्स्ट वेभलाई हामीले पराजित गऱ्यौँ, somehow corona was almost over भने जस्तो भएको थियो फर्स्ट वेभ पछि, त्यसै गरी हामीले यो वेभलाई पनि त जित्लाौँ र इबोला भाइरसलाई जसरी जितियो, जसरी ट्युबरकुलोसिसलाई जितियो, जसरी टिबीलाई जितियो, हामी फेरि पराजित गरौँला नि त कोरोनालाई भन्ने कुरा उहाँले गर्नुभयो। So that is a point we should also learn to be optimistic, होइन? One of the thing we can do is positive reappraisal of our work भन्नाले आफ्नो कामको पुनर्मूल्याङ्कन। So we tend to have this negative, हाम्रो चाहिँ के हुन्छ भने बानी, जे कुरालाई पनि नकारात्मक रूपमा हेर्ने बानी छ, होइन? सो भइसकेको कुरालाई यदि गरी सकारात्मक रूपमा हामीले पुनर्मूल्याङ्कन गर्न सक्छौँ भने त्यसले पनि हाम्रो सेल्फ स्टिम बढाउँछन्। सो पुनर्मूल्याङ्कन गर्दाखेरि चाहिँ सकारात्मक ढङ्गबाट गऱ्यौँ भने it will help us to move forward with the crisis and continue our work, होइन? That is with it one day eventually कोरोनालाई पनि हामीले जितौँला, होइन? जसरी पहिला इन्फ्लुएन्जा भाइरसलाई जितिएको थियो, जसरी धरहरा चाहिँ भत्किएको धरहरा अहिले फेरि खडा भइसकेको छ, होइन? त्यसै गरी पहिला पनि धेरै भाइरसहरू आएका थिए, त्यसरी नै त्यसलाई पनि हामीले सल्भ गरेको थियौँ भने पोजिटिभ रिअप्रेजल is important.
फेरि प्रब्लम आएको क्या हो? फेरि प्रब्लम आए जस्तो छ, के फेरि कनेक्ट हुनुहुन्छ?
नो, त्यहाँ लाइन गएको रहेछ अनि त्यहाँनिर कनेक्ट गर्न खोज्दैछन् कि।
एकैछिन म्याम, एकैछिन म्याम, यसो गरौँ न, हाम्रो क्वेसनहरू छ भनेदेखि च्याटमा हाल्दै गरौँ अनि सेभ हुन्छ।
ल, च्याटमा हालिदिनुहोस् भयो। ल,
क्वेसनहरू छ भने म एकैछिन एकैछिन म्याम,
आज अम्मा सरको चाहिँ नि, अम्मा सरको 8 बजे ठ्याक्कै सक्नुपर्ने हो।
आज पर्दैन सर, त्यति त पर्दैन, तर अब धेरै लामो पनि नहोस् भनेर लाइभ पनि भइरहेछ, त्यसले गर्दा।
हजुर। ए होइन, अब सक्ने, अब क्वेसन एन्सर लिन नभ्याइने भयो जस्तो छ।
एकैछिन एकैछिन म्याम, जुममा
अब यतिमै अघि इन्ट्रेक्सन भएको छ, अब यतिमै टुङ्ग्याउनु पर्ला जस्तो उनीहरू सकिएपछि।
हुन्छ। एकजना यहाँ अघिदेखि हात उठाउनु भएको थियो कि
के नाम
उहाँको केही छ भनेदेखि गरौँ है, म सोधौँ एक बख्नु है।
लेख्नु भएको छ कि?
उहाँलाई मैले लेख्नुहोस् चाहिँ भनेको थिएँ, लेख्नु भएको छै छैन हेरौँ, लेख्नु भएको छैन। एकजना चाहिँ नि के बख्नु म हेर्छु,
कपाडी भन्ने हुनुहुन्थ्यो है सर अघि?
कपाडी भन्ने र आइडी भट्टजीले नै उठाउनु भएको थियो। आइडी भट्टजीको केही छ? मैले तपाईँलाई अनम्युट गरेँ है। है, आइडी भट्टजीको केही छ भने गर्नु त।
हजुर नमस्कार है, नमस्कार सबैजनालाई नमस्कार होइन। मैले इमिडिएटली स्ट्रेसको बारेमा बोल्न खोजेको थिएँ, उहाँले अब यो like it's already been further होइन। दामोदर सरले पनि बोल्नुभयो, अलि लेन्थी बोल्नुभयो, तर स्ट्रेसको बारेमा थोरै उहाँले सोध्नु भएको थियो, मैले बोल्न खोजेको थिएँ, that's it, nothing more.
हजुर,
ए
धन्यवाद हजुर।
ए हस्।
अहिले वक्ता आफै चाहिँ नि आउन चाहिँ नि डिस्कनेक्ट भएर आउन खोज्दै हुनुहुन्छ। उहाँ प्युठानबाट बोल्ने हो, त्यो लाइनको गडबडी होला, त्यसो भएर चाहिँ नि कनेक्ट रिकनेक्ट हुन खोजिराख्नु भएको छ।
कापडीजीको केही छ भनेदेखि त्यहाँ लेखिदिनुहोस्, नभए केही छ भने भन्नुहोस् त। उहाँलाई नै सोध्नुपर्ने भए एकछिन वेट गरौँ। अम्बा सर, उहाँलाई चाहिँ दिनु त, अनम्युट गरिदिनु त।
अरे सर, कसलाई सर?
आएको छैन।
कापडीजी हुनुहुन्छ नि, उहाँलाई एकचोटि सोधिहेर्नु न।
को चन्द्रजी?
ए कनेक्ट हुँदैछ अरे है।